नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिक अवस्थामा देखिएका विभिन्न किसिमका घटना परिघटना, बालेन सरकार बनेपछि बालेन प्रधानमन्त्री र सुदन गृहमन्त्री बनिसकेपछि यी दुईजनाको कम्बिनेसनले हामीले यो संवाद गरिरहँदासम्म नेतादेखि माफिया, व्यापारी र गुन्डासम्म कोही पनि बाँकी रहेका छैनन्। बडो गजबको काम भइराखेको छ नेपालमा र नेपाली जनजनमा खुसी र एक प्रकारले हौसला र हर्षोल्लास पनि छाएको छ। यो स्टाइल टिकाउ र दिगो कतिको होला भन्नेमा चाहिँ सन्देह छ। जसरी एउटा सिनेमामा एउटा रिलमा नायकले गरे जसरी, हिरोले गरे जसरी काम भइराखेको छ, तर रियलमा भइराखेको छ। यसको गन्तव्य सही ठाउँमा पुग्ला कि नपुग्ला, संसदमा केही दिन अगाडिका नेताहरूका अभिव्यक्तिका ती सङ्केतहरू के हुन सक्छन्, नेकपा एमाले, नेपाली काङ्ग्रेस अथवा नेपाली कम्युनिस्ट पार्टी रक्षात्मक अवस्थामा पुगेका छन्, फेरि उठ्न सक्लान् कि नसक्लान्। अझै नेकपा एमाले भित्र त उपाध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदमा बोलेको अभिव्यक्तिलाई लिएर बडो विवाद उत्पन्न भयो, बडो त्यो बारेमा चाहिँ देशव्यापी रूपमा आलोचना पनि भयो र एमालेको 6 घन्टा चलेको सचिवालयको बैठकले बादलको कुरालाई करेक्सन गरेर सच्याएको पनि सार्वजनिक भयो। एमाले आन्दोलनमा पनि छ, ओली पक्राउ परिसकेपछि यी सबै कुराले अब मुलुकको राजनीति कता जान्छ, एमालेको भाग्य भविष्य के देखिन्छ, यिनै विषयमा केन्द्रित भएर म नेकपा एमालेका एकजना पुराना नेता, नेकपा एमाले भन्दा पनि उहाँ विश्लेषणमा बढी हुनुहुन्छ र पार्टीको पक्षपोषणमा बोल्दै बोल्नुहुन्न, जे देख्नुहुन्छ त्यही बोल्नुहुन्छ, टीकाराम ढकाल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा टीकाराम ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार। हाम्रो यो विश्लेषण सुन्ने चुरो कुरोको दर्शकहरू र हाम्रो स्टाफलाई पनि सबैलाई मेरो तर्फबाट नमस्कार।
अब निकै लामो समय राजनीतिमा, त्यसमाथि नेकपा एमालेमा विश्वास गरेर लागेर कसरी लाग्नुभयो नेपालको वाम आन्दोलनको बारेमा मैले यहाँसँग सिरियल वाइज रूपमा कुरा गरेको छु र पछिल्लो समय यहाँसम्म आउँदा नेकपा एमाले अत्यन्तै रक्षात्मक अवस्थामा पुगेको जस्तो देखिन्छ। अहिले नेकपा एमालेका अध्यक्ष केपी ओली लगभग 4 पटक प्रधानमन्त्री भइसकेका व्यक्ति पनि पक्राउ पर्नु भएको छ। नेकपा एमाले नेतृत्वमा खासै एकमत पनि देखिँदैन। संसदीय दलमा संसदीय दलका नेता बोल्दा त्यही हाराहारीका अरू नेताहरूको विरोध पनि सुनियो। उहाँलाई मैले आफूले बोले होइन, मैले लेखेको बोले हो भनेर भन्नुपर्ने स्थिति आयो। त्यति मात्रै होइन, 6 घन्टा सचिवालयको बैठक बसेर आत्मालोचना गर्नुपर्ने, त्यो बोलेको कुरा सच्याउनु पर्ने स्थितिसम्म नेकपा एमाले पुग्यो। नेकपा एमाले इतिहासकै यो कमजोर अवस्थामा किन पुग्यो? गणितीय हिसाबले, सिटको हिसाबले त पुगेकै थियो र पार्टी बैठकमा समेत एमाले आफ्नो बारेमा सोध्नुपर्ने, संसदमा बोलेको कुरा सच्याउनु पर्ने, 24 घन्टा पनि टिक्न नसक्ने स्थितिमा किन पुग्यो नेकपा एमाले? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी। अब यो मैले एकचोटि एउटा अङ्कमा के भनेको थिएँ भने, माले गोरु लड्यो कति रमाइलो, फक्लकै मर्यो झन् रमाइलो, साइलो बाले देखेनन् अझ रमाइलो भन्ने मैले भनेको थिएँ नि, हाम्रो गाउँको रियल घटना। त्यो चाहिँ कस्तो लाग्यो भने मैले त्यो तिनवटा मैले मिलाएको थिएँ। गोदावरीमा विधान सम्मेलन भयो, कति रमाइलो भयो, त्यो संशोधन गरेँ नि त्यहाँ, होइन। फेरि त्यो अब आएर तपाईँको चाहिँ त्यो ऊ भयो, पछि महाधिवेशन, त्यो अझै रमाइलो भयो, होइन।
चुनाव भयो,
चुनाव भयो, झन् रमाइलो भयो।
अहिले संसदभित्रको यो
अब कतिवटा रमाइला थपिँदै जाने नि। मैले त त्यो कथा खोज्दैछु के, हाम्रो गाउँतिर घटेका घटनाहरू, चौथो पाँचौँ छैटौँ पटक त रमाइलो भएको कथा। किनभने यो त हुनै थियो। मैले एउटा अङ्क हजुरसित अस्ति समीक्षात्मक अङ्क नै हामी बोल्यौँ नि, किन अहिलेको तीरको निशाना चाहिँ त्यहाँ थियो। त्यो तीर चाहिँ त्यो यिनी नेताहरूले पदचाप बुझेनन्, होइन, पदचाप बुझेनन्। मैले ऊ पनि भनेको थिएँ अस्ति एउटा स्ट्याटसमा पनि लेखेँ, आकारे दृश्यते चेष्टा नेत्राभ्याम विचारिता भन्ने, होइन। तपाईँको चाहिँ के हो भन्दाखेरि मान्छेको आँखाले, आकारले, बडी ल्याङ्ग्वेजले, होइन, यी सबै कुराले नै बुझ्न पर्ने हो राजनीतिमा। बुझेनन्। 72देखि 76को केपी ओली 82 आउँदा नि त्यही रहन्छ भन्ने यिनीहरूले बुझे। केपी ओलीको जुन चाम थियो नि 72देखि 76सम्म, 4 वर्ष अत्यधिक थियो।
4 वर्ष त अत्यधिक हो नि।
त्यो बेला एमाले मात्रै होइन, सबैले केपी ओली भन्थे होइन,
त्यही बेला त हो I love you KP बा, we love you KP बा सुरु भयो।
सबैले भन्यो। मैले त अहिले पनि बेला बेला यो भाइरल गर्छ, रवि लामिछानेले गुणगान गाएका होइन, केपी ओलीले त्यो के के बनाएका, नक्सा सक्सा बनाएका, चन्द्र भण्डारीले कतिचोटि व्याख्या गरेका थिए होइन, काङ्ग्रेसले पनि अरूले पनि सार्वजनिक मान्छेहरूले पनि सबैले गर्थे कि त्यतिखेर व्याख्या होइन। त्यो त एकपटक आउने यो पालो, अन्त त्यसपछि त्यसलाई थाम्न नसके त जाने नै हो, पखिनुले बस हो, त्यही हो।
त्यो सपनामा सुनको लट्ठी समा जस्तो हुने रहेछ है वास्तवमा।
अनि मैले अर्को अङ्क पनि भनेको थिएँ नि, जस्तै हिल्साको चाहिँ मानसरोवर जाने कथाको चाहिँ एउटा जोगीसितको जैसा से तैसा मिले सुनो राजा हिल होइन, अनि लोहेको घुम्न लागे लड्किया लगे चिल भन्नेको कथा, हिन्दी कथा हालेको थिएँ। अब जस्तो थियो त्यस्तै मान्छे मिल्न पर्दो रहेछ कि, ठिक केपी ओलीको समानान्तर मान्छे बालेन्द्र मिल्यो कि। अहिलेसम्म केपी ओलीको समानान्तर मान्छे मिलेकै थिएन।
तर फेरि ठ्याक्कै उल्टो छ नि,
सबै होइन होइन, त्यो बानी बेहोरामा ऊ बढी बोल्छ, ऊ कम बोल्छ होइन, ऊ बढी व्यङ्ग्यात्मक बोल्छ, खिसिटिउरी बोल्छ, यो तिखो बोल्छ, यो
बालेनले भनेको कुरा फ्याट्टै पुरा गर्छन्, ओलीले भनेको कुरा चाहिँ पुरै गर्दैन।
त्यो त हुँदैन। अब किनभने यिनीहरू अहिलेका नयाँ युवाहरू हुन्, पढे लेखेका केटाहरू हुन्, हिसाब किताब फेरि इन्जिनियर हो, उनीहरू त फेरि सबै एमओए गर्न जाने हुन्छन् नि, ठ्याक्क चाहिँ तपाईँको टु the point ल्याउँछन्। अब उनीहरू भनेका चाहिँ यस्तै गफ गफ गरेर झाँटेर झुटो बोलेर नेता भएको त हाम्रो पिँढी त के हो र अरू होइन, अथवा त किन ढाँट्न पर्यो र। त्यसो भएर मैले अघिल्लो अङ्क नि भने नि, काङ्ग्रेस झुट बोल्न सिपालु, कम्युनिस्ट गाली गर्न सिपालु भनेको थिएँ एक दिन होइन। काङ्ग्रेस झुट बोल्न छोडेकै रहन्छ, मैले पत्याएँ गगन थापाले केही गर्छ है भनेर, त्यो पनि झुट बोलेको चाहिँ केही संशोधनै गरेर रहन्छ, नीति सिति केही बनाएकै रहन्छ, विधि विधान होइन। त्यसै शेरबहादुर देउवा मात्रै फालेर त जनताले हेर्न चाहथेनन्। त्यसो हुनाले यो चाहिँ एमाले अहिले रक्षात्मक अवस्थामा पुग्यो। पुर्याएकोले भन्दाखेरि त्यही मैले अस्ति नै भनेको थिएँ अघिल्लोचोटि पनि, यो गोदावरीमा जसले चाहिँ यो महाधिवेशन प्रतिनिधि भए अथवा अनि यो भिरकुटी मण्डपमा जो जसले यो फेरि अध्यक्ष बनाए, यिनीहरूले नै यो चाहिँ तपाईँको रक्षात्मक पुर्याएका हुन्। 47%ले मात्रै भाग लिएका हुन् अहिलेको महाधिवेशनमा। 53% ती एमालेका पार्टी कार्यकर्ताहरू भनौँ न, ती 6 लाख मध्ये तपाईँ गर्नु 47%ले सहभागी भयो अलिअलि, बोल्न त पाएनन्, भोट हाल्न नि पाएनन् होइन, तर चाहिँ 53% भागै लिएनन् कि यो गति त्यही हुने हो, त्यही हुने हो, किन जाने हो, जेठामाको भाङ्रा जति कान्छामाको के गति भने चाहिँ होइन। अब तपाईँको चाहिँ त्यो हुन्छ भन्ने भयो। मैले अघिल्लो अङ्क नि भनेको छु, यो बारेमा धेरै कुरा नगरौँ।
होइन, इतिहासमा यो जुन विधिले सङ्कटमा पुगेको छ एमाले, जति सङ्कटमा पुगेको छ, जति रक्षात्मक अवस्थामा पुगेको छ, आजसम्म सायदै पुगेको थिएन होला है।
होइन, यस्तो थियो, आजसम्म पार्टी राष्ट्रवादीहरूका हातमा हुन्थ्यो, आधा राष्ट्रवादी भयो, 25% भयो भने पुग्थ्यो कि राष्ट्रवादी। राष्ट्रवादी त टोटल किनारा लाग्यो कि अहिले त अवसरवादी, राष्ट्रवादीको ठाउँमा अवसरवादी, अनि गएर चाहिँ सामूहिक नीतिको वादीको बारेमा व्यक्तिवादी, अनि तपाईँको कलेक्टिभ नेतृत्वको ठाउँमा स्वेच्छाचारी नेतृत्व भयो कि सबैको माथिदेखि तलसम्म।
तर एउटा कुरा नि, तर एकपटक विगतले फर्केर हेरौँ त, माधव नेपाल जति बेला महासचिव थिए, माधव नेपाल महासचिव चाहिँ मदन भण्डारीको रहस्यमय हत्यापछि, मृत्युपछि 50 सालदेखि लगभग 64-65 सालसम्म माधव नेपाल महासचिव 15 वर्ष।
15 वर्ष भए
15 वर्षको दौरान काङ्ग्रेस र एमाले प्रतिस्पर्धी नै थिए कि। माओवादी आउँदा पनि काङ्ग्रेस र एमाले नै प्रतिस्पर्धी थिए, माओवादीको छोडौँ, अहिले पनि काङ्ग्रेस र एमाले नै छन् प्रतिस्पर्धी छन् होइन।
हो, 3 सिटको फरक थियो।
तर केपी ओली अध्यक्ष भइसकेपछि नेकपा एमाले नपोथी नभाले भन्ने त माधव नेपाल हुँदा त त्यो बाबुराम भट्टराईले नै त्यो प्रश्न उठाथे।
हो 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 हो
झलनाथ खनाल हुँदा पनि खासै एमाले उचाइ लिन सकेका थिएन। तपाईँले भनेको जस्तो त्यो 72देखि 76मा जब केपी ओली नेतृत्वमा आए, एमालेको त हस्तक्षेपकारी नेतृत्व थियो नि, केपी ओलीको त हस्तक्षेपकारी नेतृत्व थियो नि।
थियो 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 थियो।
त्यति हुँदा हुँदै पनि केपी ओलीले त गर्न त गरेको थियो, कहाँनिर चुके त यिनी?
केपी ओली 79 सालमा आएर चुके, मैले अघिल्लो अङ्कमा भने नि, 76 पछि तिनको ओह्रालो लायो होइन, ओह्रालो लायो गति के भयो भने त्यही भयो, केपी बा भन्ने अब स्वेच्छाचारी हुने, राष्ट्रवादीलाई निकाल्दै जाने, किनारा लाउँदै जाने, दम्ब बढ्यो, अहङ्कार बढ्यो।
कहाँ मिस्टेक भयो त्यहाँनिर? अनि दम्ब बढ्यो, अहङ्कार बढ्यो।
अब उनलाई भूगोलको माटोको ज्ञान थिएन, खालि चाहिँ जेल बसेका, अध्ययन गरेका, तिनी समसामयिक कुराको मात्रै ज्ञान थियो अथवा चिन्तन उनको चाहिँ दह्रो थियो। तर उनले त्यो अर्को पाटो बिर्से कि म हिजो त सर्बारा बर्गाड आएको होइन, म तिनको नेतृत्व गर्ने भनेर आएको, त्यहाँका राजवंशीहरूको नेतृत्व गर्नुपर्छ मैले, त्यहाँका धिमालहरूको भन्ने जुन झापाबाट जुन आन्दोलनमा आए नि यिनी त्यो आन्दोलनको चाहिँ मर्म उनले बिर्से। मलाई चाहिँ एकदम एउटा कथा सम्झना आउँछ कि अहिले हाम्रो जिल्लामा यिनी केपी ओली रिणीमा वैशाख 13 गते 47 सालको वैशाख 13 गते रिणीमा केपी ओली आउने अरे भाषण गर्न भनेर हामी त्यो भेगका मान्छेहरू त्यहाँ गइयो होइन। अब हजुरको चाहिँ हाम्रो एकजना प्रधान पञ्च थिए गोविन्द पाण्डे भन्ने, उनका बाबुलाई मारिदिएका थिए दुई विरोधी तत्त्वले अलि पहिल्यै होइन। उनी चाहिँ प्रधान पञ्च थिए। हामीलाई 2 दिन लाग्थ्यो त्यो ठाउँमा जानलाई। त्यहाँ गएर अघिल्लो दिन ती प्रधानजी कहाँ बसेँ। म पहिल्यैदेखि कम्युनिस्ट पार्टीमा काम गर्दाखेरि म भूमिगत बस्दा नि उन कहाँ भात खाने, यसो बाहिर गएर जनता कहाँ काम गर्ने गर्थेँ। तिनले मलाई माया गर्थे है, हामीलाई मतलब त्यति विरोध गर्दैन थियो। प्रधान पञ्च थिए नि 25 वर्षसम्म भइराखे, तर पञ्च भए पनि उनले हामीलाई सपोर्ट गर्थे। मान्छे फेरि कम्युनिस्ट पार्टीलाई गर्दैन थियो, व्यक्तिगत रूपमा मसँग तिनको राम्रै थियो। तिनलाई नि लिएर जाउँ हिँडियो होइन, ल जाम्बा हिँड्नुहोस्, मालेको ठुलो नेता आउने यो केपी खड्ग ओली भन्ने भनेर भनेपछि ल हिँड म पनि जान्छु भनेर उहाँ नै हिँड्नुभयो। त्यहाँबाट रिणी त गएर उनको भाषण सुनियो। सुनेपछि त्यही दिन उहाँले घोषणा गर्नुभयो कि त्यो केपी ओलीले भाषण गरेको सुनेपछि यो गरिबका, जनताका, शोषित पीडितका, उत्पीडितका होइन कुरा गरेको सुनेपछि म ल भयो केटा आजसम्म तिमीहरूलाई मैले सहयोग मात्रै गरेको, सैद्धान्तिक रूपमा सहमति थिइनँ, म आज दिनबाट मालेमा है भनेर चाहिँ भन्थे। त्यो पञ्चहरू पनि त्यति प्रभावित भएको हुन्। त्यो कुरो यिनीहरूले बिर्से के पछिल्लो कालमा आएर, चाहे माधव नेपाल भन्नुहोस्, चाहे केपी ओली भन्नुहोस् होइन, वामदेव गौतम भनौँ, जोसुकै भने पनि यिनीहरूले चाहिँ यो बिगारे। हुन त यो एउटा उदयको पछि पतन पनि हुने स्वाभाविकै हो।
आयु पनि पुग्यो होला है, अब उमेर पनि पुग्यो होला, मान्छे पनि जन्मेपछि मर्न पर्छ, पार्टीहरूको पनि विचार सिद्धान्त, अब काङ्ग्रेस पनि 7 सालभन्दा अगाडि 3-4 सालमा जन्मेको, कम्युनिस्ट पनि जन्मेको, अब यिनीहरूको उमेर पनि पुगेर निरर्थक पनि हुने।
पर्छ मतलब अब डाइनासोर हो नि यो।
डाइनोसर,
रूपान्तरण भएको भए त अब बाँदरबाट मान्छे नि भइयो होइन। हामी त मनेरा, अझ साँच्चै भन्यो भने मनेरा भन्ने किरोबाट भएको भन्छन् होइन। त्यसरी चाहिँ हामी बढ्दै बढ्दै परिवर्तन हुँदै हुँदै आएर चाहिँ अहिले हामी मानव भइयो।
अब डाइनोसरै हुने अवस्थामा हुन् काङ्ग्रेस कम्युनिस्ट।
डाइनासोर हुनेमा यिनीहरूले पुर्याए। कम्युनिस्ट आन्दोलनलाई डाइनासोर बनाउने चाहिँ मोहन विक्रम सिंह, माधव नेपाल, केपी ओली, वामदेव गौतम, यिनी चारजनाले कम्युनिस्ट आन्दोलनलाई डाइनासोर बनाए।
प्रचण्ड चाहिँ होइनन्,
प्रचण्ड र बाबुराम त देशलाई जो सिद्ध्याउने मान्छे हुन् यिनीहरू। नेपालकै नाम फेर्नुपर्छ भन्ने होइन, कहिले संसदीय व्यवस्थाको विरोध गर्ने, कहिले राजाको विरोध गर्ने, जे पनि गर्ने जे पनि गर्ने, गर्दै गर्दै जाँदा लुक्दै हिँड्ने, छिर्दै हिँड्ने, देशै बदल नयाँ नेपाल बनाउँछु भनेर विधानमा नारा लेख्ने, नेपालको नामै फेर्ने, झन्डै फेर्ने भनेर हिँड्ने, राष्ट्रिय जनावरै फेर्ने भन्ने। बाबुराम भट्टराईलाई पत्याउने मान्छे अहिले पनि छन् के अरे, हामीले नभनेर के गर्ने होइन, मान्न पऱ्यो। दुनियाँले त्यसलाई ईश्वर मानेको छ, कसैले ढुङ्गो मान्छ। अब त्यसो भएर यिनीहरू चाहिँ कम्युनिस्ट आन्दोलन बिगार्ने यिनीहरू यिनी होइनन्, यिनीहरू देशै बिगार्नु हुन्। आज जति चाहिँ बालेनलाई गाली गरे छन् अथवा हामीले पनि रविहरूलाई यिनीहरूलाई गाली गऱ्यौँ नि, भन्यौँ नि यो उग्रता भयो भनेर, यो सिकाएको त माओवादीले हो नि त होइन। किन भन्दाखेरि लुटेर कुटेर काटेर अनि आएर 83 जना त्यत्तिकै नागरिकतै नबनाइकन सांसद हुने व्यवस्थाको सिर्जना त यिनीहरूले गरेका हुन्। अब अहिले यिनीहरूले त चुनाव जितेर वैधानिक रूपमा जनताले भोट दिएर आएका हुन् होइन। अब चित्रबहादुर केसी जस्तो मान्छेले देशभरिमा 24,000 भोट ल्याउनेले सिआइएले भोट हालिदियो भन्छन् के अब होइन। अब त्यो यिनीहरू यो मोहन विक्रमको लाइन पनि कम्युनिस्ट पार्टीलाई विकास गर्नेतिर भन्दा घटाउँदै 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 गएर आज त्यहाँ पुर्याए। यिनीहरूले पनि त्यो त्यहाँतिर आएको कि भन्ने मलाई शङ्का लाग्छ। अब सुध्रिन्छन् कि भन्ने लाग्थ्यो। यो अहिलेको चुनावपछि त ठुलो धक्का हो। केपी ओलीलाई यसो समातेको मात्रै छ कि अहिले त यो केसमा जेल हाल्दैन मलाई, म विश्वास छ मलाई यो 23-24 गतेको केसमा केपी ओलीहरू होइन फर्किने हुन्, तर यिनलाई जेल हाल्ने अरू मुद्दा हुन सक्छन् नि त होइन।
हिरासतबाटै फर्किन्छन्।
जस्तै तपाईँको यो सम्पत्ति सुदृढीकरणको आयो कुरो हुनसक्छ, गिरिबन्धु हुनसक्छ, दुरुपयोगको कुरो हुनसक्छ, धेरै हुन्छ नि त।
गिरिबन्धु हुनसक्छ, गिरिबन्धु हुनसक्छ, भुटानी शरणार्थी हुनसक्छ।
त्यो लामो समय 48 सालदेखि अहिलेसम्म राजनीतिमा बसेको मान्छे त वर्षको एउटा गल्ती गर्दै गएको पनि 35वटा गल्ती होला होइन ल न। त्यो तपाईँको चाहिँ धेरै मान्छेहरूले चाहिँ धेरै पटक कुरा गरे जस्तो उयो गोएबलले भने चाहिँ 99 पटक झुट बोलेपछि त्यो 100 पटकमा साँचो हुन्छ भने चाहिँ होइन, धेरै कुरा हुन सक्छन्।
झुट बोलेपछि त सत्य हो।
अहिले आएर धर्मप्रसाद ढकाल काटेको छ्याप्प भन्छन् कि होइन।
त्यो पनि पत्याएकै छ कि जनताले। धर्मप्रसाद ढकाल काटेको होइन भनेर अहिले हामीले भनेर कसैले पत्याउनेवाला छैन। मुद्दा पो त्यो लगाइदिएको, उसले काटेको त होइन,
यो त सिपी र आरकेले पटक पटक क्लियर पार्नु भएको छ।
होइन काटेकै होइन कि त्यो ऊ मान्छे त त्यतिखेर त्यहाँ बसेको नि होइन।
अहिले त के बनाएको छन् भने भात खाना खाँदै पछाडिबाट आएर बन्जराले हान्या भन्छ।
बञ्चराले थिचेर रेटेर मारेका
फेरि मन्त्री भइसकेका मान्छेहरू यो शब्द बोले सुन्छु र म छक्क पर्छु कि
बोल्छन्, अनि 8 क्लास फेल भन्छन्, त्यो पनि कहाँ हुनु नि, 8 क्लास फेल पनि होइन।
त्यो पनि होइन। फेरि ओह्रालो लागेको बाछोले मृगले खेद्छ भन्ने, के अरे मृगले बाछोले खेद्छ।
अब विष्णु पौडेल 8 फेल हो भन्छन् होइन। त्यो अर्थमन्त्रीलाई त्यो नचाहेको कुरा के अति नै हामीले सुन्छौँ हाम्रै आँखा अगाडि होइन। होला धेरै पिएचडी गरेका छैनन् होला, त्यो डिग्री गरेनन् होला, त्यो त त्यो बेला पढ्ने कुरो पनि चलन थिएन, पढेनन् होला, आर्थिक अवस्थाले पनि दिएन होला, तर त्यो 8 फेल भनेर जुन पेल्छन् नि त्यस्तो होइन कि। त्यो अब उसले धर्मप्रसाद ढकाल काटेको पनि होइन। जस्तै सुकुम्बासीमा बसेको विष्णु पौडेल भन्छन् नि, सुकुम्बासीमा होइन कि त्यो के भन्छ अव्यवस्थित बसोबासमा उनीहरूले जङ्गल फाँडेर बसेका ठाउँ जग्गा दर्ता भएको हो। त्यस्तो मेचीदेखि महाकाली तक धेरै ठाउँ छ त्यो जग्गा बसेका छन् मान्छेहरू, बजार बनेका छन्, ठुल्ठुला बिल्डिङ बनेका छन्, घर बनेका छन्, स्कुल बनेका छन्, सबै सार्वजनिक जग्गा छन्। तर त्यसलाई व्यवस्थित गरेर त राज्यले दिनुपर्छ। तिरो 80% तिरो लिएर दिने गरेको छ, अहिले पनि दिन्छ होइन। त्यस्तो हो, त्यस्तो सुकुम्बासी होइनन् कि विष्णु पौडेल पनि।
अब
उनले त्यो जमानामा पनि उनले चाहिँ पैसा घरको जग्गा बेचेर 6-7 लाख रुपियाँ पारेका मान्छे हुन् कि स्याङ्जाबाट होइन। तर भन्न किन पायो भन्दा अब अहिले आएर नि भैँसेपाटी होइन पैसेपाटी हो होइन। थुप्रो पैसा कमाएको छ, बालुवाटार आठाने पौडेल नाम राखिहाल्नु बोधरालले त होइन, तपाईँको त्यस्तो गरे आएन। त्यसो भएर यो के न भने उनीहरूले आफू आएको बाटो बिर्से कि मैले गन्तव्यमा पुग्ने हो भने बिराएको ठाउँ फेरि जानु पऱ्यो भनेर भनिरहेको छु नि। त्यो मान्छेले बुझेका छैनन्। बाटो बिराएको छ हामीले भनेको त धेरै कुरा अर्थ लाग्छ नि त्यसले त होइन। हामीले अब सबै नेपालभरिकै बाटो बिरियो छ, कहिलेबाट बिरियो छ त्यहाँबाट सुधार्नु पऱ्यो नि त। 47 सालबाट बिरियो नि त। जस्तै मल्लिका आयोग हामीले प्रस्तावित गरेनौँ,
अहिले पनि दराजमा धुलोमा छ त्यो, रायमाझी आयो,
त्यो बाटो बिरायौँ होइन। त्यसपछि त्यो उसले जनार्दन मल्लिकले चाहिँ तपाईँको अभियुक्त भनेर देखाएका मान्छेहरूलाई हामीले प्रधानमन्त्री गरायौँ पालै पालो होइन, मरिहत्ते गऱ्यौँ।
मरिहत्ते गऱ्यौँ नि, कहिले काङ्ग्रेसले बनाउने कहिले एमाले बनाउने।
हामीले बाटो त त्यहीँबाट बिराएछौँ नि। अनि त्यसपछि चाहिँ तपाईँको राजाले पनि संविधान मुनि बस्ने भनेर भनेको 59 सालमा बाटो राजाले संविधान मिचे, त्यहाँ पनि बाटो बिरियो छ। दरबारले पनि त्यो कुरा नि उठाए छैन नि आफूले। अनि तपाईँको चाहिँ त्यो कुरो गरे छैन राजा
त्यति बेला द्वैत सत्ताको लडाइँ पर्यो, अहिले पनि लडाइँ, राजा गए पनि लडाइँ बाँकी नै छ।
बाहिरले होइन। अब काङ्ग्रेसलाई बहुमत दिँदाखेरि काङ्ग्रेसले 36 74 गरायो। मल्लिक आयोगले चाहिँ तपाईँको डिबी लामालाई र मङ्गल प्रसाद गुप्तालाई सजाय गर्ने भनेछ, दण्ड दिने भनेको छ। डिबी लामा भनेको एकजना तपाईँको चाहिँ आइजिपी हो, मङ्गल प्रसाद गुप्ता भनेको पञ्चायत नीति तथा जाँचबुझ समितिको केन्द्रीय सचिव कि महासचिव के थियो, दुइटै काङ्ग्रेसले सांसद गरायो, दुइटैलाई काङ्ग्रेसले भित्र्यायो होइन।
पछि आइजिपी, यो दुइटै काङ्ग्रेसबाट सांसद पनि भए क्या अरे,
अब तपाईँको चाहिँ अनि यो भइसकेपछि बाटो त त्यहीँबाट बिरियो छ। नेपाली काङ्ग्रेस अहिले पनि झुट बोल्छ कि, उसले हामीले राम्रो गरेका मात्रै भन्छ, नराम्रो गरेका काम कहीँ पनि भन्दैन होइन। आत्मालोचना गर्ने पक्षमै छैन काङ्ग्रेस। भनेपछि यो काङ्ग्रेस र एमाले अब यिनी कम्युनिस्टहरू डाइनासोर हुने त यही भएर हो। अब आफूहरू चाहिँ अब मजाले विदेशीलाई ल्याएर चाक्सेबारी यहाँ ल्याएर होइन, इन्डियाको चाहिँ सुब्रमण्यम स्वामी, चन्द्रशेखर आजाद, अनि तपाईँको चाहिँ गरे यो सीताराम येचुरी, हरिकृष्ण सुजित होइन आएर भाषण गर्दा हामीले पनि ताली हान्यौँ, गोतीले होइछ के अरे भनेर। उनीहरूले गर्दाखेरि त्यो ठिक भयो। तपाईँको चाहिँ उसले गर्दाखेरि के भन्छ यो प्रचण्डहरू चाहिँ इन्डियामा बसेर विदेशी पैसा र विदेशी हतियार ल्याएर त्यहाँ चक्रौता लगेर तालिम गराएर ल्याएर नेपालमा जनता मार्दा त्यो ठिक भयो। यो बालेनहरू रविहरूलाई यो लुसिफर भनेको छ, उहाँ कहाँ कहाँको उदाहरण दिएछ होइन। हामीले पनि गऱ्यौँ त्यस्ता कुरा, पत्यायौँ कि यिनीहरूका कुरा होइन। अहिले पनि उहाँ अस्ति इन्डियन राजदूत चाहिँ मन्त्रीहरूलाई भेट्न गयो भन्थे। बरु यिनीहरूको एउटा बहादुरी के माने मैले भने अहिलेसम्मका नेता कुत्तेको खाजा खान भनेर बालुवाटा के अरे यो उसमा लैनचौर जान्थे, अब राजदूत यिनीहरूलाई भेट्न जान थाल्यो डेरा डेरा होइन। ठिक छ, त्यो अब त्यो मान्छे जान्छन् गर्छन्, स्वाभाविक होइन, गर्न पऱ्यो।
त्यो त स्वाभाविक हो नि, भेटघाट त गर्न पर्यो नि।
राजदूत हो, उसले त सबैलाई भेट्ने हो, अर्थमन्त्रीलाई भेटेछ होइन, परराष्ट्र मन्त्रीलाई भेटेर गएको भए त्यो नियमित हुन्थ्यो, एउटा कूटनीतिक मर्यादा हुन्थ्यो। पहिला अर्थमन्त्रीलाई भेटेछ, पछि परराष्ट्र मन्त्रीलाई भेट्यो।
पहिलाका अर्थमन्त्रीले तपाईँले भने जस्तो लैनचौरमा गएर भेट्थे, अहिले राजदूतले अर्थमन्त्री भेट्छ।
यो फरक भयो।
हो, त्यही फरक हो। गृहमन्त्रीले भेट्न नजाँदा रवि लामिछाने पल्टाइदिएको हो होइन।
अब तपाईँले नेतृत्वमाथि कुरो उठाउनुभयो, नेताहरूले 48 सालदेखि आजसम्म नछोड्दा अथवा हिजो सुकुम्बासी बस्तीबाट आएका नेताहरू आज पैसे पार्टी हुँदा तपाईँले जसरी भन्नुभयो नि, नेताहरूको गल्ती कि तपाईँ हाम्रो गल्ती? त्यस्ता नेतालाई हामीले बारम्बार जिताएर किन पठायौँ? जस्तो 48 सालदेखि 79 सालसम्म डडेलधुराका जनताले आँखा चिम्म गरेर शेरबहादुर जिताइरहे, जो तपाईँको छिमेकी हुन् उनको घरमा पैसा जलेको अहिले पनि त्यो सरकारले नियन्त्रणमा ल्यायो, त्यो घर
हो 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 हो। मलाई त अझ भन्दै थिए त्यहाँका साथीहरूले, अहिले पनि जिताउनु थिए अरे कि, अहिले पनि जिताउनु थिए अरे।
हो नि।
त्यो अर्को त नयनबहादुर शाही हो के भन्ने उठेर हराइदिए होइन, महर हो, नयनसिंह महर होइन, त्यो उसलाई हराइदिए।
नैनसिंह महर, नैनसिंह महर,
तपाईँको चाहिँ देउबा उठेको भए जिताउँथे अरे कि अहिले पनि।
हो। अब देउबाले 48देखि 79सम्म जित्ने, केपी ओलीले 48देखि एउटा 64 बाहेक झापाबाट चुनाव जितिराख्ने, अनि प्रचण्ड पनि अहिले 64 पछि आएर चुनाव ठाउँ फेरेर भए पनि जितिराख्ने अनि
जितिराख्ने, जितिने अथवा जिताइने
जिताइने। दोष कसको? उनीहरूको जित्ने र जिताइनेको कि मत हाल्ने हामी जनताको त
अथवा जनतालाई भरम पार्ने तल सिन्डिकेट छ होइन।
होइन? भ्रम पनि एक कार्यकाल हुन्छ, दुई कार्यकाल हुन्छ, यो 34-35 वर्षसम्म भ्रममा बस्यो भने हामी कस्ता जनता त?
सुन्नु न, यस्तो छ के तल सिन्डिकेट छ के उमेशजी, के कस्तो सिन्डिकेट छ भने जस्तै म त तल बसेर आएको छु नि अहिलेसम्म होइन। जस्तै म गाउँमा स्कुलमा पढाउँथेँ, हेडमास्टर थिएँ होइन, शिक्षक थिएँ, मैले पढाएका विद्यार्थी थिए। अनि त्यसपछि म गाविस अध्यक्ष पनि भएँ होइन, जनप्रतिनिधि पनि भएँ, सामाजिक अभियन्ता भएँ। मेरा वरिपरिको अलिकति आशा गरेर केन्द्रीकृत हुने मान्छे त थुप्रो हुन्थे नि। तिनी मान्छेहरूलाई मैले जहिलेसुकै उनीहरूले त्यो नेता चिनेर उनीहरूले पनि भोट दिएका होइनन् कि अरे, उनीहरूले हामीलाई हार्न सकेनन् दिए। त्यस्तै अर्को छ, अर्को छ, काङ्ग्रेसका त्यस्तै छन्, उसका त्यस्तै छन् होइन। आजका मिति होइन, अझै नि मसाला भोट हाल्ने मान्छे पनि छन् होइन। किनभने त्यहाँ सिन्डिकेट छ, त्यहाँका जनताले त्यहाँ लोकल नेताले भनेको माने। त्यो दोष चाहिँ हाम्रो हो, हामी जस्ता अगुवा सचेत मान्छेको दोष हो कि यो।
मझौला नेताहरूको दोष हो।
हामी तलबाट जो भुइँ मान्छेहरूले जुन हामीले जिताएर पठायौँ नि, मैले त्यही भएर बारम्बार भनेको छु नि, यो 2400 जना मान्छेको गल्ती हो अहिले भनेको छु नि। यो भृकुटी मण्डपमा आएर यो अहिलेको नेतृत्व फेरि केपी ओलीलाई अध्यक्ष मात्रै हो र सारा मान्छेलाई, वैचारिक मान्छेलाई निषेध गरेर होइन, विचार बोकेका मान्छेलाई निषेध गरेर अनि उही केपी बा भन्नेहरूले मात्रै जितेर जाने भन्ने कुरो चाहिँ त्यो 2400 मान्छेले गल्ती गरे होइन।
केपी ओलीलाई फेरि पनि अध्यक्ष बनाऊ
2400ले के गरे, एकातिर 1700ले केपी ओलीलाई भोट हाले, तपाईँको अर्को 600ले ईश्वर पोखरेललाई भोट हाले। केपी ओली भन्नु र ईश्वर पोखरेल भन्नु, हात्ती छाप चप्पल भन्नु र हात्ती भन्नु उस्तै उस्तै हो नानु भने जस्तो हो। मैले जान्दाबाट के ईश्वर पोखरेल नि केन्द्रीय कमिटीको सदस्य छन् भन्नु हो त। मैले 34 सालबाट त्यो पार्टी जानेको छु। 34 सालबाट मैले जान्दाखेरि त्यो पार्टी है होइन, माले पार्टी मतलब त्यतिखेर कोके थिए, कोके भने केन्द्रीय कमिटी सदस्य थिए। 35 सालमा माले भयो, त्यतिखेर नि केन्द्रीय कमिटीको सदस्य भएको भई मेरो जिल्ला मेरो अञ्चलको इन्चार्ज त दुई पटक भएर गए तिनी, हाम्रो गुल्मी जिल्लाको इन्चार्ज पनि भए तिनी होइन। अब हामीलाई त चाहिँ तपाईँको तिनी त नेताको नेता, नेताको नेता, नेताको नेता छन्। तिनले कहिले कहाँबाट जनकपुरबाट चुनाव लड्छन्, कहिले कहाँबाट लड्छन्, कहिले कहाँबाट लड्छन् होइन। अब उनीहरू चाहिँ नि अब त्यो खास मान्छेले त्यो अर्को दोस्रो पक्षले पनि चुनेको होइन कि त विद्या भण्डारी खोजो कि ईश्वर पोखरेल खोजो। म त के भन्छु, 60 वर्ष मुनिका खोज्न पर्थ्यो क्या त्यहाँ होइन, 60 वर्ष नकटेका मान्छेहरूलाई खोज्न पर्थ्यो। अब त्यो खोजेनन्, त्यो दोष तिनीहरूको, महाधिवेशन प्रतिनिधिहरूको। हामीले अलिअलि हामी महाधिवेशनमा भाग लिन्जेरी हामीले अलिअलि हल्लाउँथ्यौँ कि मान्छेहरूलाई, ब्यालेन्स मिलाउने क्यार्ने क्यार्ने अलिकति नयाँ पुस्ता पुरानो पुस्ता मिलाएर लाने गरिन्थ्यो। विधि पनि उल्लङ्घन गरे। हामीले नवौँमा गरेको 2 अवधि र 70 वर्ष भन्ने भए केपी ओली जय जय हुन्थ्यो कि होइन, मरेपछि पनि धेरै मलामी हुन्थ्यो। हेर्नुहोस्, त्यो 71देखि 76को केपी ओलीको त अर्कै थियो नि स्थिति त, 79 पछि नै बिग्रेको केपी ओलीको होइन, खत्तम भएको त यो जुन चलखेल गर्न थालेर हो नि त सत्तामा। त्यसो भएको हुनाले त्यो तिनीहरूको दोष हो यो। अब त्यसमा हामी पनि सहभागी छौँ होइन, हामीले पनि दोष गऱ्यौँ।
भनेपछि जस्तो
अब काङ्ग्रेसको पनि त्यही सेम त्यही हो।
अब
14औँ महाधिवेशनमा आएर यति धन्नै तपाईँको धन्नै 60%ले भोट दिएर शेरबहादुर देउवाको टोलीलाई जिताए। वडा सदस्य कहिल्यै नजित्ने मान्छेलाई त्यहाँ माथि पदाधिकारी जिताए होइन। अब तपाईँको ती काङ्ग्रेसका मान्छेहरूले नि यसको दोष लिनपर्छ। अब 48 सालदेखि आजसम्म पार्टी फुटाउँदा नि उही नेता, पार्टी फोडेर जाँदा नि उही नेता, 36 र 74 हुँदा नि उनै उनै नेता होइन, तपाईँको चाहिँ जहिलेसुकै उनै नेता, भ्रष्टाचारमा यत्रो गनाउँदा नि नेता। म त नोठा यहाँ अगाडि बङ्करै देखेको छु, म त छिमेकमा छु होइन, बङ्कर देखेको छु, त्यो बङ्कर हेर्दाखेरि नेता होइन।
त्यो फेरि अब काङ्ग्रेसले त देउबा पक्षकाल त बचाउ गरे गरे, केपी ओलीले झापा पुगेर एआई भन्दै झुटो भन्दै केपी ओली शुद्ध बचाउमा उत्रिनु पर्ने स्थिति बन्यो क्या।
होइन, त्यो त मिल्छन् ती दोषी दोषी भन्ने मैले एउटा चाहिँ हाम्रा जय सार्की र चक्रपाणी दाई भन्नेको कथा एकपल्ट सुनाएको थिएँ। मिल्छन् ती दोषी दोषी भन्थे क्या त्यहाँनिर उनका दाईले होइन। त्यसो भएर त्यो दोषी दोषी मिल्ने कुरा चाहिँ उनीहरू मिले।
त्यसकारण अहिले यो भोगे होइन।
अहिले यो भोगियो, हामीले भोगियो होइन।
अब जस्तो तपाईँले यो भनिरहँदा उनीहरू 48 सालदेखि निरन्तर पार्टी सत्तामा पनि छन्, देशको राजकीय सत्तामा पनि पुगे, त्यसकारण यो स्थिति भयो। अब यसको एउटा मैले कथा सुनेको थिएँ कि मान्छेलाई 2-3 पटक कालले सचेत गराउँछ अरे के। अनि एउटा धनी व्यक्तिले चाहिँ बडो घुस खुवाउने कुरा गरेछ, नेपाली होला सायद त्यो, कालले पनि घुस खुवाएर म चाहिँ अलि धेरै बाँच्छु भनेर सोचेछ। मैले पनि आज कथा सुनाउने भएँ तपाईँलाई। अनि उसले चाहिँ कालले घुस खुवाउने भनेर काल बोलायो। अब उति बेला त काल हिँड्थ्यो अरे नि त, देखिन्थ्यो अरे। अनि कालले चाहिँ मलाई चाहिँ नमार, म तिमीलाई पैसा दिन्छु भनेपछि कालले नमार्ने त होइन, म 2-3 पटक सङ्केत चाहिँ दिन्छु तिमीलाई, त्यो सङ्केत तिमीले मान्यौ भने बाँच्न सक्छौ भनेपछि अब उसले पैसा दिएको छ, सङ्केत आउँछ भनेर बसेको छ, काल आएकै छैन, ऊ मजाले बसिरहेछ। एक दिन त काल आयो, अनि उसले कुरा गर्यो, किन आयो त तिमी सङ्केतै नगरेर भने, मैले सङ्केत त गरे हो नि त, मैले एकपटक प्रेसर भएर सङ्केत गरेँ, सुगर भएर सङ्केत गरेँ होइन, बाथ भएर सङ्केत गरेँ, मैले गरिरहेको थिएँ, तिमीले मानेनौ, म आउन बाध्य भएँ भने जस्तो हो। एकपटक जेनजी आन्दोलनले सङ्केत गर्यो, एकचोटि एमालेको महाधिवेशनले सङ्केत गर्यो, काङ्ग्रेसको विशेष महाधिवेशनले सङ्केत गर्यो, अनि हुँदा हुँदा अस्ति एमालेको त संसदीय दलले पनि सङ्केत गर्यो। यति पनि नमानेपछि त अब कालले लगेरै जाने होला नि तपाईँले भने जस्तो डाइनोसोर के हो।
एकदम।
न जेनजी आन्दोलनको सङ्केत एमाले मान्यो, न महाधिवेशनको सङ्केत एमाले मान्यो, न यत्रो भइसकेपछि अन्तिम सङ्केत होला सायद यो संसदीय दलमा पनि त्यही बादललाई ल्याएर गरेपछि कहाँ मान्यो त एमाले सङ्केत भन्नुहोस् त कालको।
होइन, यिनीहरू बुझ्दै बुझेनन्। मैले सुरुमा सत्ता उन्माद होला भन्ने लाग्थ्यो र मैले भनेको थिएँ होइन, भूपी शेरचनको घुम्ने अन्धो मान्छेको घुम्ने कुर्सीमा भन्ने चाहिँ कथा नि एक दिन मैले भने एउटा अङ्कमा। तर अहिले त अब यो सत्ता उन्माद होइन नि यिनीहरूलाई त, योभन्दा लज्जास्पद नहुने होइन।
अनि किन फेरि संसदीय दलमा जस्तो जनताले त खोजेको छ नि एमालेको नेता कार्यकर्ता त अहिले प्यासिभ पनि बस्यो, घन्टीमा भोट पनि हाल्यो, एमालेलाई सूर्यमा नि भोट नहाल्दा 28-29 लाख भोट भएको एमालेको भोट घटेर 13-14 लाखमा आउनु पर्यो होइन। एमालेको कति मान्छेले भोट हाल्यो, कतिले हाल्दै हालेन, कति बेखुसी भयो, कति महाधिवेशनमै सहभागी भएन, तपाईँले भने जस्तो त्यस्तो स्थिति थियो। अब त अन्तिममा त सुध्रिनु पर्थ्यो नि। सुहाङ नेम्वाङले प्रस्तावक र समर्थक पनि नपाउने भनेपछि त्यो एमालेलाई कालले लैजान्न त अब।
हो त, मैले चाहिँ तपाईँको त्यही त भने, मैले अस्ति त्यो लेखेको थिएँ कि भन्दा जनताको बहुदलीय जनवाद आन्तरिक प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने भनेर घोक्ने मदन भण्डारीले ल्याएको नीति। आन्तरिक प्रतिस्पर्धा गर्दाखेरि प्रस्तावक र समर्थन गर्नेलाई सांसद खारेज गर्छु भनेर धम्काउने भन्ने सुनियो, के हो कसो हो भनेर मैले एउटा सानो स्ट्याटस लेखेको। त्यहाँ तल केहीले त राम्रो माने खान्, केहीले चाहिँ रेड, केही लाल बुजकडहरूले आफूले पद नपाएर भन्ने के के भन्ने अब होइन। तपाईँ के हो भन्दाखेरि यिनीहरू अहिले पनि त्यो दुनियाँमा छन् कि डाइनासोर हुने बेला दुनियाँमा छन् अहिले पनि त चेतै खोलेन।
अझै बुद्धिको बिर्को खुल्या छैन।
अहिले नि मभन्दा जेठो मान्छेलाई संसदीय दलको नेता, त्यो पनि जनप्रतिनिधि के अरे जनताबाट प्रत्यक्ष निर्वाचित होइनन् कि तिनी। एक त रामबहादुर थापा बादल भन्ने आफैमा विवादित मान्छे हुन् तिनी, अनि तिनी जन्मे हुर्केको त हाम्रै जिल्लामा हो, गुल्मीकै हुन्, हाम्रै जिल्लाका हुन्।
गुल्मीकै रहेछन् है।
अनि यिनीहरूको चाहिँ यो माओवादी आन्दोलनको चाहिँ डिजाइनर पनि तिनी हुन् भन्थे त्यतिखेर होइन। तिनी रुस पढेर आएका मान्छे, तिनी चाहिँ यो बिन लादेनहरूको सालाहरूसित सँगसँगै के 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 गरेका भन्ने कथा नि के के भन्थे कि। अब ऊ बेला अहिले जस्तो यस्तो पारदर्शी थिएन, अब सुनिन्थ्यो हामीले होइन। उनी माओवादीभित्र नै विवादित भए। त्यो रक्षा मन्त्री भएका बेला त उसलाई चाहिँ हटाउने कुरा रुक्मागत कटुवाललाई हटाउँछु भनेर उनले भने।
रुकमागतलाई
वामन नेउपाने भन्ने त्यतिखेर सचिव थिए, उनले त्यो निर्णय गर्नेमा उनले सही गर्न सकेनन्, मिति अलि पर पुर्याइदिए, त्यो पनि थाहा नपाउने फेरि त्यति बेहोसी मान्छे होइन। अनि त्यसपछि चाहिँ उनी त्यहाँबाट त्यो रुक्मागत कटुवालले माओवादीको आन्दोलनलाई छिन्नभिन्न गर्यो। छिन्नभिन्न भएपछि पार्टी फुट्दाखेरि यिनी चाहिँ मूलधार छोडेर उता गए, वैद्यतिर गए होइन।
अनि एउटा चुनाव बहिष्कार गरे, फेरि मन्त्री सन्त्री दिम्ला भने के के गरेर प्रचण्डले फर्काएर ल्याए यिनीहरूको टोलीलाई होइन। अनि ल्याइसकेपछि यिनी भए, यिनकी दुलै चाहिँ महिला आयोगको अध्यक्ष हुने नयनकला थापा, यिनी चाहिँ मन्त्री हुने पनि भए। छोरो सुन तस्कर रहेछ, त्यही त अहिले पनि जेलमै छ त्यो होइन।
अहिले जेलमै छन्,
अब अर्को मुद्दा पनि लगाइदिँदैछन् त्यो अहिले बाँकी पछि अर्को कुरा पछि उनीहरूले गरेपछि भनौँला होइन।
त्यो अहिले नखोलौँ।
एक त विवादित मान्छे हुने नि,
यिनी आफै भुटानी शरणार्थीमा फसेका छन्।
त्यही त त्यो घटनाले नै यिनी चाहिँ अब अहिले फँसिरहेछन् यिनी। त्यसपछि अब
यिनको पनि पक्राउ पर्ने भन्ने बडो चर्चा परिचर्चा चलिरहेछ सामाजिक सञ्जालमा, सञ्चार माध्यममा आइरहेछ क्या अहिले पनि।
थियो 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 मैले अस्ति राति यसो अब सूचना मैले थाहा पाएँ, यसो त भन्दिनँ त भएन मान्छेलाई होइन, गोपनीयताको कुरा भए। राति 11:34 जाँदा गृह मन्त्रालयमा त्यो निर्णय भयो होइन भन्नाले धेरै मान्छेलाई मैले चाहिँ आयो है पराकम्पनले हल्लायो कताको धक्का होला भनेर मैले लेखेँ।
बादलले समात्ने त्यो पराकम्पन आया,
मान्छेले भुइँचालोतिरै सम्झे, भुइँचालै हो भन्ने सोचेँ।
मैले पनि त्यही सोचेँ।
मलाई सोध्नेले नि मैले हो भन्ने, मैले के भन्नु होइन त, त्यो फेरि गोपनीयताको कुरा नि हुन्छ नि त्यो।
तपाईँलाई चाहिँ सूचना आयो,
मैले थाहा पाएँ मैले होइन। राति त त्यहीँ बसेरै मन्त्रालय उनीहरूको आफ्नै निवासमा बसेर गृहमन्त्रीहरू बसेरै गरेको निर्णय हो कि त्यो राति पक्रिने भन्ने। बिहान उठ्दा त दीपक खड्का पक्रिएको थाहा भयो होइन, यहीँ ठ्याक्कै नजिकका मान्छे पक्रिएको थाहा भयो।
तपाईँकै छिमेकी फेरि तिनी
उनी यहाँ त बस्दैन थिए, कता माथि अपार्टमेन्ट लिएर बसेका थिए होइन, पक्रिए।
अपार्टमेन्टतिर बस्दा रहेछ।
अझ त्यहाँ अझै पक्रिन्छन् भन्ने थियो, त्यो दिन अड्कलेर त्यति थोरै पक्रे होइन। अब त्यो लिस्टमा हजारौँ मान्छेको लिस्ट छ बालेनसँग, अरू सबै कराउँदै हिँडे चुनावपछि बालेन गुप्तवास बसे नि। बालेनले बुद्धिजीवीहरू मतलब यसका विज्ञहरू समातेर यही अध्ययन गरेर यही निर्णय गरेर यही खोजीमा बालेन थिए अरे कि प्रधानमन्त्री हुने ग्यारेन्टी भएपछि त प्रधानमन्त्री भएपछि के काम गर्ने भनेर चाहिँ त्यो गर्दाखेरि त्यो 100 दिनका 100 कार्यक्रमदेखि लिएर यी सबै कुरा उनले गरिरहेछन् भन्ने मैले त्यो गोप्य सूचना पाएको थिएँ। अब यहाँ धेरै मान्छे पक्राउ उसमा छन्। अब अहिले हान्दाखेरि हेडबाट हाने, केपी ओलीलाई र रमेश लेखकलाई हाने, यो मुद्दाले त जेलै हाल्न मिल्दैन, उनले पनि थाहा पाएछन्। फेरि यसले पाकिस्तानी मोडलमा जान्छ, आफूलाई पनि जान्छ भोलि यो रोग। यो अदालतमा 2-4 दिन 1-2 महिना यो अदालततिर घुम्छ, 60 दिन यसले म्याद थप्दै लान पाउँछ होइन। तपाईँको चाहिँ पछि त फेरि उनलाई हाल्ने मुद्दा त अरू खोजिरहन् तिनीहरूले। अनि केपी ओलीको जेलबाटै राजनीति जीवन सुरु भयो, जेलबाटै मृत्यु हुने सम्भावना नि बढेर गयो। अब यहाँ हाम्रा चाहिँ लालबुजक्कडहरू अब भोलिपल्ट आएर चाहिँ बालेन सरकार ढाल्छौँ भन्दै हिँडे छन्, त्यो ढाल्छौँ भन्नेहरू चाहिँ लुकेर बसेका छन् रेले।
यो तपाईँले उचित मान्नु भएको छ कि हिजो केपी ओली प्रधानमन्त्री हुँदा रवि लामिछानेलाई यिनीहरूले देशका 7 ठाउँमा घुमाए, रात बिरात घुमाए, अन्तिम इच्छा समेत सोधे। त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले प्रतिशोध भो भन्दै भाषण गर्दै हिँड्थे। त्यो सोभिता गौतम अहिले कानुन मन्त्री हुनुहुन्छ, उहाँले गरेको भाषण गृहमन्त्री चोर देश चोर, प्रधानमन्त्री चोर देश चोर, अदालतका विरुद्धमा उहाँले बोलेका कुराहरू यति बेला भाइरल छन्। आज ठ्याक्कै पालाको पैँचो एमालेका नेता कार्यकर्ता चाहिँ केपी ओली समातेकोमा प्रतिशोध भो।
यिनीहरू त बरु उजेलो भएपछि समाते, उनी त राति बिस्तारमा समाते हो नि त उसलाई त। फेरि राति चितवनको जेलबाट हिरासतबाट पोखरा लाँदा त रातारात लगाउने मान्छेको त्यो बेला त मनोविज्ञान त के हुन्छ के हुन्छ नि होइन, अब त्यस्तो त गर्न हुन्थेन, गरे। अहिले त के भयो भने बिहान उजेलो भएपछि पक्रिएको छ गुन्डुबाट होइन, पर पक्रेर ल्याएछ, हस्पिटलमा राखिएछ।
अनि एमालेका नेता कार्यकर्ताले यो स्तरको यो विधिको जुन स्तरले सडकमा आए मान्छेको उपस्थिति पनि छैन,
यो आउनै हुँदैन नि। तपाईँ कि त हामीले जनताको बहुदलीय जनता मान्दैनौँ भनेर जान पर्यो, हामीले लोकतान्त्रिक व्यवस्थालाई स्वीकारै गर्दैनौँ, विधिको शासन मान्दैनौँ, पृथकीकरण सिद्धान्तलाई हामीले मान्दैनौँ भन्न पर्यो।
विधिको शासन मान्दैनौँ,
मान्ने हो भने त अदालती कुरालाई त छोडिदिनु पर्यो नि।
किन गरे होला यस्तो एमालेको नेता कार्यकर्ताले?
यो सकिने मेसो विनाशकाले विपरीत बुद्धि भनेको यही हो। 2-4 दिन के हुन्छ र बाबा, केपी चाहिँ हस्पिटलमा टिचिङमा बसेका छन् होइन, बेडमा छन्, डाक्टरले अझ अपरेसनका कुरा गरिरहेछ। अब उनले त त्यहीँ आएर बयान लिएछ, लिए पनि होइन। फेरि यो मुद्दामा त्यस्तो खासै त ठुलो हुँदैन कि देशको प्रधानमन्त्री नैतिक जिम्मेवारी लिनुपर्छ।
त्यहीँबाट
मैले हजुरलाई चाहिँ एउटा अङ्कमा मतलब कहिले पुस माघतिर कहिलेको अङ्कमा भनेको थिएँ कि कोही न कोही त अघि सर्न पऱ्यो नि त यो विधिको शासन बसाल्न। केपी ओली रमेश लेखकले यो चाहिँ गिरफ्तारी दिएर अथवा यो गर्नुपर्छ। जस्तै गोकुल बास्कोटाले तुरुन्तै राजीनामा दिए नि भोलिपल्ट, उनलाई त 70 करोडको अभियोग लाउँदा तुरुन्तै राजीनामा दिएर ल छानबिन गर भनेर भने नि। जस्तै यसो टर्न स्लिप हुँदा शेरबहादुर तामाङले पनि राजीनामा दिए नि।
हो,
त तपाईँ यिनीहरूले पनि दिनुपर्छ, गर्नुपर्छ भन्ने कुरा मेरो पनि हो माग होइन। अब यिनीहरूले अहिले अब बुझाइ त जनताको च्याप्पै हान्ने छ्याप्पै ल्याउने हाल्ने भन्ने छ। गौरीबहादुर कार्कीले 10 वर्ष जेल सजाय तोके खान आफै न्यायाधीश भएर, त्यो ठिक छ, हेरौँ के हुन्छ।
तर त्यहाँ पनि त छ नि, हेर्नु जस्तो है, गौरीबहादुर कार्कीको नेतृत्वले बनाएको प्रतिवेदन औपचारिक रूपमा सरकारले सार्वजनिक गरेका छैन।
अहिलेसम्म गरे होइन।
यो त उनले सुशीला कार्कीलाई, त्यो तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीलाई हस्तान्तरण गरेका हुन्। सुशीला कार्की अब त्यसरी बनेको प्रधानमन्त्री जनमत पनि नभएको, उनले रिस्क लिने, जोखिम लिने अवस्था देखिनेन्, गरिनेन्। अनि यो एउटा पत्रिकाबाट सार्वजनिक भएको कुरालाई हवला दिँदै बालेन सरकारले न सार्वजनिक गरेका छ, न जनताको हातमा पुगेको छ औपचारिक रूपमा। मन्त्री परिषदको बैठक बसेर निर्णय गरेर 12 घन्टामै तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीले समाए। तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई पनि त्यहाँ सिफारिस छ, समात भने होइन, उनीहरूको बारेमा अनुसन्धान गरेर अभियोजन गर भने हो नि त। त्यो नगरेर यति हतार हतार गर्दाखेरि कतै प्रतिशोध र इगो पनि हो कि जस्तो पनि देखिन्छ नि, होइन र?
त्यो त त्यो प्रतिशोध र इगो नि हुनसक्छ। फेरि यो अहिलेको चाहिँ यो 82 सिट 182 सिट आयो नि, यो त अनुमोदन भएर आयो क्या जनता थिमबाट। तब यिनीहरूले जाँदा जो यो 2 नम्बरमा माग यही राखेका थिए, हामीले जेनजी आन्दोलनका शहीदहरूलाई न्याय गर्नेछौँ होइन, हामीले त्यसको चाहिँ ओनरसिप लिन्छौँ भनेर गए। गइसकेपछि तपाईँको चाहिँ जनताले त्यसलाई अनुमोदन गरिदिए, त्यही मान्छे देखेर मान्छेले भोट हाले। त्यसपछि फेरि उजुर पनि छ कि त्यो केपी ओलीलाई र रमेश लेखकका विरुद्धमा प्रहरीमा सिआइबीमा कता कता उजुर पनि उतिखेरै जो भदौको 24-25 गते चाहिँ राखिया यिनीहरूले जेनजीहरूले होइन।
ओली र लेखकलाई
उनीहरूको माग आजका मिति पनि त्यही छ कि अरू केही चाहिन्न हामीलाई होइन।
भनेपछि बालेन र सुदनले जुन एक्सन ल्याए सुरुवात, त्यो प्रतिशोध होइन।
प्रतिशोध त होइन, त्यसलाई प्रतिशोध भन्न मिल्दैन, राज्यले गर्ने हो कि व्यक्तिभन्दा राज्य ठुलो हुन्छ होइन जहाँ पनि होइन। एउटा गीतै गाउँथे होइन,
तर अदालत छ, विधि छ, विधान छ, बिदाको दिन होइन, अर्को दिन आइतबार गरे भए पनि त्यो बुढेसकालका केपी ओली भागेर कहीँ जाने पनि थिएनन्। कहाँ जान्थ्यो र केपी ओली? जाने ठाउँ थियो र?
त्यो काम गर्ने घोडा चढ्ने मान्छे घोडाबाट लड्छ हेर्नुहोस्, रुखा जाने मान्छे रुखबाट लड्छ, मोटरसाइकल साइकल सिक्दाखेरि मान्छे लड्ने लोट्ने घाउ लाउने हो। यिनीहरू नयाँ युवा छन्, जोस छ, उनीहरूले हुटुटी छ केही गरेर देखाऊँ भन्ने।
अन्त केही गरेर देखाऊँ भन्दाखेरि
अब त्यो अदालत सदालत हो यिनी भन्ने कुरा यिनी किन्तु परन्तु तापनि भरे तापनि भन्ने यो अदालतकै नौसिङ हुन्छन्, यिनी यतातिरका कुरा छुट्टै हुन्। उसले चाह्यो भने हिरासतमा लिन सक्छ क्या, उजुर छ, उजुर छँदैछ पुलिसमा होइन, त्यो लिन्छ।
सरकारले सक्छ।
अब अहिले अदालत नै यो बेकार, यो बेकार हो।
भनेपछि प्रतिशोध भन्दै इगो भन्दै यो कराउनु त बेकार छ।
त्यो रविका मान्छे नि बेकारमा कराएका हुन्, अदालतले फैसला गर्छ, फोकिया त सरकारलाई गाली गरेका हुन्। यो अहिलेको हाम्रा यिनी ओलीका मान्छेहरूले पनि बेकार हो यो कुरा।
फेरि सचिवालयबाट निर्णय गराएको छ क्या एमाले। अस्तिको केही दिनको कार्यक्रम सकियो, फेरि अब 3 दिने कार्यक्रम आन्दोलनको केपी ओलीको रिहाईका लागि फेरि अर्को निर्णय सचिवालयले गराएको छ। कस्तो हो यो?
त्यो यो
केपी ओलीले जेलबाटै फेरि सन्देश पठाउँदा रहेछन्, झुक्ने काम र अन्याय सहने काम नगर्नु, लागिराख्नु, डटिराख्नु भनेर पठाएका पठाइ गर्दा रहेछन् फेरि।
होइन, यो अन्याय सहने भन्ने विषय चाहिँ भएन क्या यो त। किन एक त यो बेमौसमी बाजा भयो, नेपालमा विद्यार्थीहरू अहिले एसी दिँदैछन्, एक महिनाभित्र रिजल्ट निकाल्ने भनेर सरकारले बाचापत्र तयार प्रतिबद्धता गरेर उही के अन the स्पोटै कापी जाँचेर चाहिँ रिजल्ट तयार गर्दैछ। अर्कातिर चाहिँ मान्छेहरू चाहिँ भर्खर चुनाव भएर एउटा नयाँ उत्साह बोकेर आएका छन्, यो बेला आन्दोलन उठाउँछु भन्ने दुस्साहस भन्छ कि हाम्रो राजनीति भाषामा, यो दुस्साहस हो। उठ्दा नि उठ्दैन आन्दोलन, उठाउने नि होइन। अहिले अन्याय गरेछ, अब यही मुद्दामा जेल हालेछ, यता त्यता गरेछ, केही गरेछ भने हामी कुरा गरौँला होइन, अहिले पर्खौँ भनेर भन्न त सक्नु पऱ्यो नि त। यसमा यो
भने एमाले कच्चा निर्णय गर्यो, सचिवालयले नै कच्चा निर्णय गर्यो।
कच्चा सचिवालय नै कच्चा खेलाडी, एमाले सचिवालय मात्रै एमाले हो र त्यो त एउटा विधिले भयो। तिनले भन्दा जानेका त गाउँमा नि त छन् के अरे भने एमाले त होइन, तिनका बाजे छन् के अरे गाउँमा त।
अब सचिवालयकै चर्चा गर्ने हो भने केपी ओली पक्राउ परेपछि विरोध गर्यो, यो गल्ती भयो, एमाले त्रुटि गरिरहेछ, यसमा त अझ माफी पनि मागेको छैन, सच्चा पनि छैन। संसदको पहिलो बैठकमा विभिन्न नेताहरू बोले, रवि लामिछानेको अभिव्यक्ति बडो सन्तुलित देखियो, उनी त्यति धेरै सिट जितेर आउँदा पनि त्यति धेरै उत्तेजित पनि देखेनन्, आग्रह पूर्वाग्रह कसैप्रति राखेको जस्तो पनि देखेन। अत्यन्त मेरो लागि है, मैले हेर्दा अत्यन्तै सन्तुलित बोले। काङ्ग्रेसका भीष्मराज आङदाम्बेको पनि प्रतिपक्षले बोल्ने भाषा अलिकति शिष्टता र मर्यादामै बसेर बोले, प्रमुख प्रतिपक्षको भाषा त्यो त्यस्तो थिएन।
उनी प्रमुख प्रतिपक्षको हैसियतले बोले।
अनि रामबहादुर थापा बादल नेकपा एमालेको संसदीय दलको नेता बोल्दा नेकपा एमाले स्वयंले माफी माग्नुपर्ने स्थिति भयो। उनी बोलेर बाहिर आइसकेपछि नेकपा एमालेका विष्णु पौडेलले सामाजिक सञ्जालबाट विरोध गरे, योगेश भट्टराईले सार्वजनिक रूपमै विरोध गरे, शङ्कर पोखरेलले लेखिदिएको भनेर मैले अर्काले लेखिदिएको बोले भनेर शङ्कर पोखरेलको टाउकोमा हालिदिए, सुरेन्द्र पाण्डेले विरोध गरे। हुँदाहुँदा हिजो सचिवालयले माफी माग्ने स्थिति आयो। त्यो कुरामा के भएको भने के यो हेर्नु त, संसदीय दलको नेता पहिलो दिन बोलेको छ, अब पहिलो दिन बोलेकै नेताको कुरामा माफी माग्नुपर्ने यो एमाले के रोगले भेटायो यस्तो?
होइन, यो अब यो चाहिँ तपाईँको यो हरेक पटक गल्ती गर्दै जाँदा गल्ती गर्दै जाँदा गल्ती गर्दै जाँदा यो गल्तीका गल्तीमाथि थोपरिने हो कि नासिने बेलामा यस्तो हो नि, यो मास्ने बेला होइन। अब यो सबै भङ्ग गरेर यो नेकपा एमालेको केन्द्रीय कमिटी भङ्ग गरेर तल जिल्ला कमिटीसम्म भङ्ग गरेर नयाँ सिराबाट सोचिएन भने यो डाइनासोर हो नि यो। अब यसमा कुनै दुई मात्रै छैन।
एमालेको केन्द्रदेखि
तल गाउँ कमिटी छन्, वडा कमिटी छन्, जसले तल भोट मागे मान्छेसँग मागे नि भोट त तल माग्ने त वडा कमिटीहरू हुन् नि भोट माग्ने, जनतासँग भोट ल्याउने होइन, त्यो सबै कुरा गर्ने मान्छे छन् नि। तिनीहरूले पनि कुरो त बुझेनन्, हामीले बुझेनौँ भनौँ न, हामी तलका मान्छेले पनि त बुझिएन नि कुरा। नबुझेपछि त हामीले त माफ त माग्न पऱ्यो नि त, सब जनतासँग गएर परेन।
पर्यो।
फेरि आइएछ भने चुनावबाट फेरि आइएछ भने पनि त्यसलाई चाहिँ जनताले फेरि रि गरे भनौँला, चित्त बुझ्ला। तर एकचोटि त सबै मान्छे विघटन गर्नुपर्छ र नयाँ आउनुपर्छ। केन्द्रमा चाहिँ यो स्पिरिटले पार्टी जाँदैन अगाडि।
अब जस्तो केपी ओली कुनै बेला माओवादीको सबैभन्दा बढी विरोधीका रूपमा चिनिन्थे, माओवादीको सर्वाधिक आलोचना गर्ने पात्रका रूपमा चाहिँ हिजो अध्यक्षभन्दा बाहिर प्रभावशाली भन्थे र केपी ओलीले कुनै बेला प्रभावशाली नेता हुँदाखेरि होस् अन्तर्राष्ट्रिय नेता भने केपी ओलीको सर्वाधिक आलोचना भनेको माओवादीको आलोचना गर्नु थियो।
अन्तर्राष्ट्रिय नेता भने
अब काठमाडौँमा रिसाको बिरालो रोल्पामा गएर खाँबो चिथर्छसम्म प्रचण्डलाई उनले भन्न भ्याएका थिए कुनै बेला। अनि त्यस्ता केपी ओलीले आज पार्टीको जिम्मेवारी कार्यवाहक उपाध्यक्ष पनि बादलले दिएका छन्, माओवादीले दिएका छन्। जे भने पनि माओवादी नै हुन् नि बादल, जन्मेको हुर्केको पृष्ठभूमि सारा आज बाध्यताले एमालेमा बस्नु पर्यो होला।
सीमा पार आतङ्कवादबाट देशका जनता मार्ने मान्छे मध्येका लिडर हुन् नि एकजना उनी पनि।
अनि प्रोक्सी वारै गरा हुन् नि नेपालमा, नेपाल विरुद्ध विदेशी ल्याएर लडाउनु त उनीहरू नै हुन्।
हो,
अनि त्यस्ता मान्छेलाई पार्टीको कार्यवाहक बनाएका छन्। संसदीय दलको नेता पनि केपी ओलीको ग्रिन सिग्नल नभएको भए बिचरा सुवाङले प्रस्तावक र समर्थक नपाउने कुरो हुन्थेन। उठ्यो भने तिमीहरूलाई कारवाही हुन्छ भनेर शङ्कर पोखरेलले थर्काएको धम्काएको भन्ने बाहिर आएछ।
त्यो आएको।
पार्टीको कमान्ड पनि उनलाई, संसदको कमान्ड पनि उनलाई, अनि संसदमा बोलेको कुरा सच्याउनु पर्ने स्थितिमा यो के भयो?
मैले
एमाले माओवादीले बुझाएको हो पार्टी
होइन माओवादीलाई बुझाएर त्यो यिनीहरूले बुझाएर त किन बुझिन्छ, माओवादीलाई पार्टी के बुझाउँछन् र यिनले त
होइन भने सुवाङले त्यो प्रस्तावक र समर्थक पनि किन पाएनन्? उनको एउटा राजनीतिक लेगेसी थियो, सुभाष नेमाङका छोरा हुन्, युवा हुन्, जनताले त्यही खोजेका थिए, त्यही नहुँदा कतिले पार्टी छोडिसके।
होइन। त्यही त मैले सुनेको कुरो सत्य हो भने राजेन्द्र राई र अर्जुन कार्की चाहिँ प्रस्तावक र समर्थक बस्न खोजेका थिए अरे, त्यहाँबाट व्हिप जारी गरियो अरे, तिनको प्रस्तावक र समर्थक बसियो भने यो चाहिँ पद पार्टीले त खाइदिने मिलो, लेखेर दिए सभामुखले खारेज गरिदिने भयो 14 दिनभित्र होइन भनेर भनेको सम्म धम्की दिएको हो अरे भन्ने सुने मैले।
हो।
अब सुनेपछि अब त्यो कुरो अब मैले त भेटेको पनि छैन, कसैलाई सोधेको पनि छैन होइन।
सुवाङ हुनुपर्थ्यो कि बादल तपाईँको नजरमा चाहिँ? अहिले पार्टीले यस्तो पराजय भोगिरहेको बेला सर अहिले बाहिर हिँड्नुभयो भने एमाले हो भने नि कुटाइ खाने अवस्था छ।
होइन, मैले व्यक्तिमा जान चाहिनँ होइन, व्यक्तिमा जान चाहिनँ म। माओवादी भनेर पनि त दोष लाउन नि मैले खोजिनँ, किनभने अब पार्टी एकीकरण भएपछि रत्नाकर डाकुबाट वाल्मीकि नै हुन्छन् होइन, तिनीहरू चाहिँ हिजो हाम्रा अन्तर्विरोध थिए भनेर अब अहिले त्यही कुरो लिने कुरो भएन, त्यो ठिकै छ। म के भने अब समूह म त राज्यले माग, जनताले के मागे छन् त्यतातिर जान खोजेँ कि एमाले के माग्यो, जनताले के मागे,
होइन, जस्तो ल ठिक छ, जनताले सुवाङ मागे, एमाले बादल दियो, पानी नपर्ने बादल, गड्याङ गुडुङ गर्ने मात्रै बादल, अनि पानी नपर्ने बादलबाट खेतीपाती हुन्छ, फेरि हेर्नु त सूर्यलाई बादलले ढाकिदिन्छ, छोपिदिन्छ फेरि।
सुवाङ मागे मानौँ। हो हो, म मेरो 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 बुझाइ त्यही हो कि तपाईँको चाहिँ जनताले अहिले नेपाली जनताले मागेको चाहिँ युवा पुस्ता, पढे लेखेको पुस्ता होइन, अब अलिकति टेक्नोलोजी जानेको पुस्ता, अब एमाले खोजेको छ उयो घुँडा कागज राखेर बही लेख्ने पुस्ता, अनि तपाईँको चाहिँ त्यो मिलेन कि।
तर किन होला सुवाङलाई नदिएको?
त्यसो भएर असफल भए भनेर मैले योभन्दा अघिल्लो अङ्कमा भने नि, काङ्ग्रेस एमालेहरू असफल भयो, यो नेतृत्व असान्दर्भिक हो, अब यो यसले काम लाग्दैन भनेको
असान्दर्भिक हो। सुवाङलाई नदिनु के उनको अन्डरमा बस्न पीडा भएर हो?
होइन, त्यो पीडा होइन।
के हो त?
नबुझेकै हो कि नजानेपछि त
ओलीलाई कति प्यारो त बादल।
अब नजानेपछि के ला त
होइन होइन, विष्णु पौडेल उपाध्यक्ष एमालेकै लिगेसी बोकेका थिए, उनले दिया भए नि हुन्थ्यो कार्यभार।
उनलाई नै हुन्थेन कि, उनलाई नै परेको छैन कि तिनीहरू। यो त विघटनै गरिदिने, यो विघटनै गरिदिने
कसको नेतृत्वमा बनाएपछि एमाले जोगिन्छ त? अब भनिदिनुहोस्।
होइन। 60 वर्ष मुनिका युवाहरूलाई अब अगाडि ल्याउनुपर्छ, त्यही हो। अब त्यो पुराना त 2 वर्ष जिल्ला कमिटी गरेको, यति गरेको, यति गरेको, यति वर्ष आएर आएको, अनि त्यो जुन पुराना चाहिँ थोत्रा बोही थिए, थोत्रा बोही
अनि सचिवालयले त्यो क्षमा मागेको, त्यो फिर्ता ल्याएको कुरा तपाईँलाई ठिक लाग्यो? बादलले संसदमा बोलेको अभिव्यक्ति, बादलले बोलेको अभिव्यक्तिमा गृहमन्त्री तर्से सुदन गुरुङ, बादलले त्यो अभिव्यक्ति दिइरहँदा त्यो बुमऱ्याङ भएर हिजो तिमीले कति ध्वस्त पारेर आएका छौ, कति जलाएर आएका छौ, कति मान्छे मारेर आएका छौ, कति बर्बादी गरेर आएका छौ, 10 वर्षको द्वन्द्व र युद्धमा नेपाललाई कहाँ पुर्याएर आएका छौ, आज तिम्रो हैसियत छ सुदन गुरुङमाथि प्रश्न उठाउने भन्ने एउटा तह र तब्का छ। अब उनले त आर्मीलाई पनि छोडेनन्, निजामतीलाई पनि छोडेनन्, विदेशीलाई पनि छोडेनन्, अल्गोरिदमलाई पनि छोडेनन्, दुनियाँभरि लाएर एमाले हरायो भने त्यही कुरा एमाले मानिन फेरि।
छ छ छ होइन, नेपाली जनताले भोट दिएका हुन्, त्यसले चाहिँ त्यो भन्ने कुरा त बेकारका कुरा हुन्, त्यो भन्न नि हुन्थेन। अहिले आएर चाहिँ तपाईँको सटिकमा कुरा गरौँ कि यही कुरा थाङ्ने कुरा धेरै नजाउँ। काङ्ग्रेस एमाले फेल भए, मैले काङ्ग्रेसभित्रको कुरो मैले गर्न मिलेन, एमालेभित्र अझै नि मेरो आफूले निर्माण गरेको पार्टी हुनाले मेरो हक पनि छ, भन्ने माया पनि छ। यो केन्द्रीय कमिटी असफल, टोटल्ली असफल भयो, विघटन गरिदिउँ, आयोजक कमिटी बनाऊँ, फेरि पुनर् चाहिँ गाउँ अधिवेशन, जिल्ला अधिवेशन गर्दै केन्द्रीय अधिवेशन, महाधिवेशन गरौँ, गरिसकेपछि अनि नेतृत्वको चाहिँ खोजी गरौँ।
भने ओडा तहसम्मै विघटन गरिदिउँ, एमाले फेरि बिउजिन्छ, बौरिन्छ।
बिउजिन्छ, एकदम बिउजिन्छ। लाग्ला 10 वर्ष, मैले अघिल्लोचोटि पनि भनेको छु नि, खरानी मात्रै ढाकेको छ अहिले, जग त छ नि त्यहीँ, जग भत्किएको छैन कि, माथिका दार ढुङ्गा क्या दार पात खर छानो डढ्यो, त्यो ढुङ्गा र जग छ, त्यसलाई फेरि खरानी सरानी धोएर ओरेर हुन्छ भनेर मैले एउटा अङ्कमा भनेकै छु होइन। यिनीहरूले खरानी टोटोक्याएर उठ्छ भनेर भन्ने बेलामा भनेको मैले यो होइन। तर तपाईँको के छ भने त्यसो गरियो भने हुन्छ, नत्र त्यही खरानी खोजेर उही हाम्रो एउटा कथा गाउँखाने कथा आउँथ्यो नि, मतलब गाउँमा घर डढालेर खरानी बेच्न हिँडे जस्तो, अब यहाँ त्यो खरानी हाम्रो खरानी हो भनेर हिँडेर त भएन अब त। त्यसो भएर यो चाहिँ हामीले एमाले उठ्दैन भन्ने कुरा म छैन, उठ्छ, विचार हो त्यो एउटा, एमाले भन्ने विचार हो कि त्यो विचार मासेर अब कलेक्टिभ नेतृत्वलाई हटाएर स्वेच्छाचारी नेतृत्व आएर यो 51 सालदेखि ओह्रालो लागेको हाम्रो पार्टी होइन, त्यो रिजल्ट आएर फुल्न अहिले लाग्यो कि 82 आयो, कति वर्ष भयो भन्नुहोस् त, 31 वर्ष भयो। हाम्रो पार्टी ओह्रालो लागेको 51 पछि हो, 51सम्म ठिक थियो, जब 52 सुरु भयो नि, अनि 52मा त शेरबहादुर देउबा आयो, त्यो अविश्वास प्रस्ताव लिएर आए, तिनीहरू के के गरे, त्यसपछि हाम्रो पार्टी ओह्रालो लाग्यो। अनि माधव नेपालको र वामदेवको अब यिनीहरूको शक्ति टक्राव होइन, महासचिव र उपमहासचिव, त्यसपछि अनि पार्टी माले र एमाले, अनि त्यही बेला त्यो फाइदा लिएर फेरि केपी अगाडि आए, माधव नेपालले फेरि केपीलाई समाते, ईश्वर पोखरेल प्रदीप नेपालहरू यिनीहरू चाहिँ त्यो टिममा बसे, उता फेरि सिपी मैनालीहरू उता उनीहरू उतातिर गए होइन। त्यो टक्राव हुँदै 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 आउँदाखेरि त हामी तपाईँको अहिले आएर त्यो फक्रेको मात्रै हो।
अब फेरि
उता पनि त्यो उता गएर पार्टी बुझाएर माओवादीलाई पार्टी बुझाउनेले नि गल्ती गरेका हुन्, माओवादीले एमाले त्यो के अरे समाजवादीलाई पार्टी बुझाएको छ त्यो पनि गल्ती गरेको छ, यो एमालेले पनि यो चाहिँ यो पार्टी अहिले जो जुन गरायो यो गल्ती असफल भइयो भनेर सार्वजनिक रूपमा माफी माग्न पर्छ,
भनेपछि माथिदेखि विघटन भएर तलसम्म आएपछि सच्चिन सक्छ,
आएर फेरि नयाँ नेतृत्व आउनु पर्यो, फ्रेस आउनु पर्यो, अब नयाँ आउनु पर्यो क्या, म आएर हुन्न, मेरा छोराहरू आउनु पर्यो, छोरा पुस्ताका नाति पुस्ताका होइन।
एमाले उठ्छ। ल ठिक छ। अब यो त एमालेको कुरा भयो, काङ्ग्रेस पनि यही स्थितिमा हो, गर्ला।
काङ्ग्रेस नि यो काङ्ग्रेसको कति फरकै छैन।
अब कुरा गरौँ अलिकति रासोपाको, अनि हामी सकौँला। जस्तो रासोपामा अहिले जुन तरिकाले बालेनले नेतृत्व ल्याएपछि एक्सन ओरिएन्टेड काम भइरहेछ, सुदन र बालेनको त्यो केमिस्ट्री बडो मिलिया छ, उनी मन्त्रालयमै सुतेका छन्, ट्राफिक जस्तो भएर पनि हिँडेका छन्, एयरपोर्टमा गएर पनि छापा हानेका छन्। आज राति मात्रै गुन्डाका नाइकीहरू भट्टाभट समातिएको अवस्था छ। प्रत्येक दिन को पक्राउ परे भनेर हेर्नेछ, भिआइपीदेखि सामान्यसम्म पक्राउ परेको परेको छन्, डनदेखि माफियासम्म, व्यापारीदेखि तस्करसम्म, नेतासम्म सबै पक्राउ परेको अवस्था छ। यो यस्तै स्थितिले अगाडि गयो भने रामराज्य बन्ने हो अब नेपाल।
अब रामराज्य बन्छ भनेर अहिले ग्यारेन्टी गर्न त सकिँदैन। लक्की विष्टले भने जस्तो पो हो कि केही राम्रा काम गराउने, हिरो गराउने होइन, पहिला अवार्ड दिलाउने अनि राम्रा काम गराउने, त्यहाँ नेतृत्व ल्याउने र अनि युज गर्ने भनेर जुन लक्की विष्टले इन्डियाको रको उसले रिटायर्ड कर्मचारीले भनेको कथा जस्तो हो भने त त्यो भन्न सकिन्न, नत्र अहिले अलिकति लय लियो त्यसले, लय लियो, किनभने यसलाई त चाहिँ तपाईँको डेलिभरी दिने कुरा पनि अगाडि बढ्यो छ भन्ने सुनेको छु मैले होइन।
लय लियो,
डिजिटल गराउने सुशासन भनेकै त्यही डेलिभरी हो कि तपाईँको सुशासन भनेको होइन।
सुशासनका कुरा पनि आएका छन्। अब अहिले एउटा बिल बुक तपाईँ रिन्यू गर्न जानुभयो भने 35 मिनटमा सकिन्छ अरे क्या, 3 दिनसम्म नि हुन्थेन पहिला। बिचौलिया सबै भागाभाग छन्,
बिचौलिया हिजो त 11 जना कतिजना त यातायातबाट ल्याएको छ।
गुन्डा समातेको समात्दै छन्, एकदमै एक्सन ओरिएन्टेड। यो सुदन र बालेनले गरे, रवि अथवा डिपी ठ्याक्कै आइदिए भए हुन्थ्यो।
यिनीहरू त आफै चाहिँ त्यो अब डिपीको पनि आफ्नै ऊ छ, संस्था छ त्यहाँ, रविले नि गर्न सक्ने थिएनन्, यिनीहरू आफै जेल जाने खाले मान्छे हुन् होइन। यो केमिस्ट्री मिलो यिनीहरू दुइटाको, बालेनको र सुदनको केमिस्ट्री मिलो, त्यहाँ साथ दिने अरू छन्। म किन आशावादी छु भन्नुहुन्छ भने अब म त त्यो पार्टीको नि होइन, त्यो पार्टीलाई मैले विश्वास गरेको नि होइन, होइन सुरुमा म भोट हाल्ने पनि होइन, अब भोलि हालौँला अर्को कुरा छ।
तपाईँले भोट हाल्ने पनि होइन, अर्को कुरा छ।
तर के भने यसमा चाहिँ माटो नबुझेका भए पनि देश र विदेश बुझिया मान्छेहरू, पढालेखा केटाहरू छन्, युवाहरू छन् एकदम राम्रा होइन।
जस अहिलेको सङ्केत ठिक छ। अनि त्यो 6 पूर्व प्रधानमन्त्रीहरू कोचेला त जेलमा सम्पत्ति शुद्धिकरण
तिनलाई त कोत्नै पर्यो क्या, तिनलाई नकोत्ने हो भने त के सुशासन दिन सकियो र? त्यो त कोत्नै पर्यो नि, जानै पर्छ, तिनीहरू त जेलमै जानुपर्छ अथवा तिनको सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गर्नै पर्छ।
लाइन लागेर जाने भए थियो है।
हिजो राणा शासन पल्टाउँदा राणाको त राष्ट्रियकरण गरो र त्यो बेलामा सरकारले भने होइन, पञ्चायत सरकारले हाम्रा जग्गा चाहिँ सर्वशरण गर्यो, अब पछि फिर्ता भयो छुट्टै कुरा हो। अब तपाईँको चाहिँ हिजोको बहुदलीय व्यवस्थाले चाहिँ राणाहरूको सम्पत्ति अधिग्रहण गर्यो। अब अहिले चाहिँ यो भ्रष्टाचार गरेर संविधानभन्दा माथि बसेर नीतिगत निर्णय भन्ने नाममा गरेका भ्रष्टाचार, अब तपाईँको सर्वहाराको भोट ल्याएर आएर ती गरिबका छोराछोरी मरेर आएर गरेकाको नातिनीको बिहा 5 स्टार होटलबाट हुने, हेलिकप्टरमा जन्ती पठाउने र ल्याउने हुने, दुरान फर्काउन जाने होइन।
तर त्यो पार्टीका अध्यक्ष प्रचण्ड त अलि लोयल जस्तो देखिए क्या, केही
के लोयल हो, आफ्नो आफूलाई सिपालु हुन् के हुने, आफू आफू होइन, आफू आफ्नो दुनो सोझ्याउनलाई, जस्तै गाउँघरमा पख्न निस्कन जाने यसो फलान त बाटो छ भन्छन् नि, त्यस्तै उनी चाहिँ आफू हुनलाई
आफ्नो जोगिनलाई पक्राउ नगरून् भन्नलाई हो, जस्तो वर्षमान बोले उपसभामुख पनि दाबी गरिरहेछन्, मागिरहेछन्, आश गरिरहेछन्, पक्राउ नगरिदिउन् भनेर वर्षमानले अलिकति त्यस्तै खालको लाचार
उपसभामुख रविले दिने थिए, बालेनले दिन्नन्, मलाई देलान् जस्तो लाग्दैन है,
भने बालेनले जेल पनि हाल्छन्, उपसभामुख पनि दिन्नन्।
दिन्नन्। किनभने बालेनको चाहिँ अहिलेसम्म यिनी जति मान्छे गएका छन् नि, हिजो कस्तो वर्ग गएको थियो भने तपाईँको अलिकति गरिबका छोराहरू, अलिकति जेल बसेका, भूमिगत बसेका, विदेश बसेका, अलि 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 भोका खाले मान्छेहरू गएको देखिन्थ्यो हिजो। अब आजको राजनीतिमा के छ भन्दा आफ्ना खुट्टा उभिने स्वाभिमान, कोही इन्जिनियर पढेका, कोही डक्टर पढेका होइन, कोही लयरहरू सम्पन्नै मान्छे छन्,
सम्पन्नै छन् सबै, कमाउला भन्ने उनीहरू आश छैन।
कमाउनेतिर ध्यान दिएनन् भने है, जस्तै
तर हतारको निर्णय अथवा जोसमा होस नहुँदा अथवा हतार गर्दा कहिलेकाहीँ दुर्घटनामा परिन्छ।
त्यो सच्याउन मिल्छ, गल्ती भयो भने सच्याउलान्, माफी माग्लान् होइन।
तर यही स्पिडमा गयो भने त फिल्म जस्तो हुने भयो त है देश त, नायक फिल्म
ठ्याक्कै नायक फिल्म जस्तो यिनीहरूले गर्न खोजेका छन्, गरेका छन्। अहिलेसम्म खत लाउने ठाउँमा छैन कि।
जो सब ठिक। तर राजावादीहरू हुर्लुक्क आशा गरेर बालेनले राजा ल्याइदिन्छन्, रविले राजा ल्याइदिन्छन्, त्यो देख्नुहुन्छ सम्भावना त?
ती त भजन मण्डली हुन्, राजाका विरोधी हुन् तिनीहरू, जसले यो हिजो केपी ल्याइदिन्छ भन्थे, त्यसपछि अहिले बालेनले ल्याइदिन्छ भनिएछन् होइन, ल्याइदिन्छ भन्छन्।
रविले बालेनले राजा ल्याइदिन्छन् भनेर बडो हुरुक्क धुप दीप आरती बालिरहेछन्।
अनि जनता काठमाडौँमा यार जुरुक्क उठिदिन्छन् भन्छन्, कहिले कहिले के भन्छन् होइन। यिनीहरूका कुरा त तिनी माइखानी भाँडो हो।
जस बालेन सुदनले लयमा देश
अब तपाईँले जो इन्टरभ्यू लिने गर्नुभएको छ, धेरै मान्छे त के हाम्रो के पुरुष छन् नि एकजना होइन, खोटाङतिरका पुष्पराज पुरुष भए, अब यो हाम्रो अभिषेक जोशीहरू भए, अनि यही स्वागत नेपालहरू भए, को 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 भए, अहिले हाम्रो यिनी यहाँ के हाम्रो भण्डारी सुरेन्द्र भण्डारीहरू हलो चिन्ह चाहिँ फेर्न पऱ्यो भन्न थाल्यो उनीहरूले होइन, नामै फेर्न पऱ्यो भन्न लाछन्।
पुष्पराज
त्यसो भएको हुनाले हजुरको के छ भने यो राप्रपा भन्ने चिज चाहिँ ठगी खाने भाँडो हो।
हजुर
हिन्दू धर्मको ठेक्का लिन्छ, वकालत गर्छ, भरत गिरीलाई मनोनित गरेर लड्छ समानुपातिकमा।
के हुन्थ्यो नि? के
भरत गिरी भने अस्ति तपाईँले अस्ति यो महावीर पुन शिक्षा मन्त्री हुँदाको कथा सुन्नु होइन, यो तुलसी गिरीको खलक हुने नि, तपाईँको चाहिँ त्यो क्रिस्चियनको के कार्यक्रममा विश्वविद्यालयले तोकेको दीक्षान्त समारोह रोकिदिने तिनै हुन् नि।
तिनै हुन्। एहे हट, मलाई थाहा थिएन त्यो त।
योभन्दा पहिला के बिना लामा हो कि नमिना लामा भन्ने उसको हाम्रो बहिनी के बुद्धिमान तामाङको बहिनीलाई लगेका थिए।
बिना लामा बुद्धिमानको
अब पास्टरहरूलाई यिनीहरूले समानुपातिकमा लान्छन्, होइन, हिन्दू धर्म हिन्दू राष्ट्रको ठेक्का लिन्छन्, अनि अरू हामीले पताइदिनु पर्ने जनताले,
अनि हिन्दू राष्ट्रको कुरा अनि यिनले राजा ल्याउँछन्
अनि राजा ल्याउँछन् भन्ने गणतन्त्रको पलो खाने।
भनेपछि अब बालेन्द्र बन्द
अब यो सटर चाहिँ बन्द भयो, अब सटर बन्द भयो। त्यो हाम्रो चाहिँ ज्ञानेन्द्र बहादुर शाहीले जितेको राप्रपा भएर होइन कि, ज्ञानेन्द्र बहादुर शाही जतिसुकै धजङ्ग भयो नि जेसुकै भयो नि पछाडि परेको जुम्लाको स्याउ मार्केटमा ल्याउने, त्यहाँको औषधि मार्केटमा ल्याउने, हल्ला गर्ने, प्रचार गर्ने, जम्मै गर्ने त त्यो उसले गर्यो नि।
होइन होइन
पहिले हामी त जुम्ला स्याउ खाछौँ नि, त्यसको भूमिकामा अग्रणी भूमिका खेल्ने ज्ञानेन्द्र शाही हो। त्यसो भएर जुम्ली जनताले उसलाई जसरी पनि रुचाए।
भने धेरैका सटर बन्द भए।
अब सटर बन्द।
बालेन र सुदनले यही स्पिडमा गयो भने मुलुकमा सम्भव छ।
त्यसपछि यिनी अब यिनी कम्युनिस्टहरू भन्नेहरूका नि सटर बन्द भयो भन्ने बुझ्नुहोस् कि टोटल मत 20 लाख रहेछन्। एउटा कलेज एउटा पत्रिकाले तथ्याङ्कन निकालेको थियो, एक दिन हेरेको थिएँ मैले। अब ठुलो पार्टी एमालेका 14 लाख घटे होइन, काङ्ग्रेसका बरु 10 लाख घटे छन्, एमालेका 14 लाख घटे। हेर्नुहोस् अब सबैका जोडेर चाहिँ कोही 24,000 छन्, कोही 17,000 छन्, कोही 12,000 छन्, कोही 5,000 छन् होइन। यी सबैका मिलाउँदाखेरि 20 लाख भयो। भनेपछि चाहिँ तपाईँको अब 1 करोड कति 89 लाख कति लाख मतदाता भएको देशमा जम्मा 20 लाख हुने भनेको अस्ति त 72% थिए होइन, अघिल्लो 74 त।
हो,
त्यसो भए मैले पनि केपी ओलीलाई के हो भने 75 सालसम्म मैले केपी ओलीलाई वास्तवमा लिडरै मानेको हुँ कि। केपी ओलीलाई चाहिँदा नचाहिँदा त्यो माओवादीको विरोध गरेँ। त्यतिखेर नै मलाई खुसी लाग्यो, किन हामी द्वन्द्व पीडित थियौँ, गाउँमा अनाहकमा मान्छे मरेको लखेटिएको देख्दाखेरि कमसेकम एउटा केपी ओली त छ है सैद्धान्तिक रूपमा विरोध गर्ने भनेर मोहन विक्रम सिंहलाई र केपी ओलीलाई मैले राम्रै मान्थेँ। अनि त्यसपछि चाहिँ तपाईँको आफू प्रधानमन्त्री हुनका लागि 81 60 40 गराएर माओवादी मिलाए, फेरि अनि 5 वर्ष टिकाउन सकेनन् होइन।
माओवादीले मिलाए।
त्यसपछि गएर अनि ल जे जे भयो पार्टी फुट्यो, जेसुकै जेसुकै भए पनि 79 साल तक उनले चाहिँ पार्टीलाई ल्यायो अब दिएँ भन्नेसम्म हामीले कन्सेसन दिन सकियो। 79 सालको त्यो चुनावको अर्का दिन आएर अनि खेलो सुरु भयो कि सत्ताको ढाँट्ने काम त फेरि नि भयो। अहिलेको चुनावमा त उनले मैले ग्यास सिलिन्डरबाट के अरे उसबाट पाइपबाट बालिदिन्छु, पानी जहाज ल्याइदिन्छु भन्दै थिए। अहिले त पढेका इन्जिनियर छन्, हिसाब गर्छन्, चार्ट एकाउन्टेन्ट पढेका मान्छेहरू छन् होइन। हिजो हामीले रत्न संसारलाई गुरु मान्थ्यौँ, एकाउन्टेन्ट चार्ट एकाउन्टेन्ट पढेको विज्ञ भन्छौँ हामीले उनलाई अहिले पनि होइन। अब अहिले त घर घरै छन् तिनी पढेका। एउटा रेल बनाउन कति वर्ष लाग्छ, पानी जहाज बनाउन कहाँ लाग्छ, नदी कहाँ हो, खोलो कहाँ हो होइन, टिकट काट्नुहोस् पुस 17 गते भनेर अब पत्याउँछन् मान्छेले, पत्याउँदै पत्याउँदैनन्। त्यसो भएर त्यो सबै सटर बन्द भयो।
अब सबका सटर बन्द,
अब नयाँ सिराबाट जानुपर्छ, नामै फेर्न पऱ्यो नि फेर्न पर्छ भन्नु त। अब यो नेतृत्व त फेर्न पऱ्यो पऱ्यो, यो नेतृत्व त फिजाटो, हाम्रो पुस्ताको नेतृत्व त गयो कि। अब हामी त अब अहिले पनि हामीले जान्दैनौँ, हेर्नुहोस् सबै अहिलेको टेक्नोलोजी होइन। त्यसो भएर यिनी सबै कुरा हामी बस्ने लेख्ने सल्लाह दिने, हिजो यस्तो गरेका थियौँ भन्ने अरू केही छैन।
अब विश्राम दिनुको सिवाय अर्को छैन।
अब नयाँ पुस्तालाई चाहिँ जिम्मा दिने, देश नयाँको हो, तपाईँहरूको हो भनौँ, तपाईँभन्दा नि अझ तल्लो जुन यिनी हाम्रो ओली भाइहरूको हो होइन, यिनीहरूलाई चाहिँ जिम्मा दिने, हामीले हेर्ने।
हो, यो भाइहरूको जिम्मा हो। हजुर, हामी हेर्ने।
अब पुरानो चिन्तनले के सोध्छ भने यिनले जान्दैनन्, केही जान्दैन, यिनीसँग सिद्धान्त छैन। त म आफै भनेको थिएँ अस्ति, अलि अस्ति त चुनाव आउने आउने बेलासम्म होइन, भन्नुहोस् न, दर्शन छैन, सिद्धान्त छैन, बहुमत आउँदैन भनेको थिएँ मैले नि होइन।
तपाईँ कन्भिन्स भइसक्नु
अब जनताले चाहिँ अब हामीभन्दा बाठा जनता रहेछन्, जनताले चाहिँ दिए, सिद्धान्त सिद्धान्त खोजेनन्। यो बेकारका हल तिनवटा एले हरायो भन्ने कुरो नेपाली जनताले चाहिँ जिताएका हुन् क्या तिनीहरूलाई त होइन, हराएका हुन् यिनीहरूलाई।
हराएको,
सजाय नि यति कडा दिए तपाईँको चाहिँ एकदम चाहिँ तपाईँको झोले जति नै हराइदिए, विरासत तोडियो। अहिले तपाईँको चाहिँ कोर टिम भन्ने हुन्थ्यो नि, कोर गाउँ, कोर टिम, कोर क्षेत्र भन्ने हुन्थ्यो, त्यो पनि हटाइदिए।
सटर बन्द भए, सटर बन्द गरिदिए
मेरो गाउँ जस्तो 32 सालदेखि कम्युनिस्ट पार्टी मात्रै जितेको ठाउँ अहिले पछाडि पऱ्यो होइन। यस्ता चाहिँ धेरै ठाउँ भन्नुहोस् न तपाईँको। हाम्रा ठुला ठुला नेताहरू चाहिँ अब मैले जो पत्याएको थिइनँ त्यो गोविन्द पन्थीले चुनाव जित्छन् अब 2 नम्बर क्षेत्र है। तपाईँको अझ मैले उसलाई नि भनेको थिएँ कि सागरलाई तपाईँ आफ्नो क्षेत्रमा मात्रै लड्नुहोस् बाबु, 2 नम्बरमा तपाईँले सक्नुहुन्न, फेरि 2 नम्बरमा घुम्दा 1 नम्बर हार्नु होला भने मैले। तर पछि त हेर्नुहोस् न, सागर गएर 2 नम्बरमै बसेँ। अब तपाईँको त्यहाँ चाहिँ गएर ती सबै मान्छे लाएर गोविन्द पन्थीले जिते गोकर्ण विष्टलाई। भनेपछि त्यस्ता यिनी सबै हराए। विकास गरेर जित्ने भए पनि विकास गरेका मान्छेले नि हारे, धन भएकाले जित्ने भयो भने चौधरीहरूले जित्थे होइन। भनेपछि अहिले त नामै नचिनिकन मान्छेले घन्टी बालेन घन्टी बालेन भने समय बदल्यो।
भने समय बदलियो, पच्चाप बुझौँ।
अब हामीले त्यो पत्ता बुझेर दिनुपर्छ। त्यही भएर मैले हरेक पटक भनेको छु, चाणक्यको नीति आकारे दृश्यते चेष्टा नेत्राभ्याम विचारिता।
अब चाहिँ मान्छेले आकार हेरेर, चेष्टा हेरेर, चाल हेरेर, ढाल हेरेर अब अगाडि बढ्नुपर्छ। देश बनाउने जिम्मा सबैको हो। यिनी सबै राष्ट्रघाती छैनन् कि अल्गोरिदमले ल्याएकै रहेछ भने पनि सबै अल्गोरिदमले आएका होइनन्, पढे लेखेका युवाहरू छन्, तिनले पनि राष्ट्रवादी कुरा गर्लान् भोलि होइन। कोही मान्छेले लडेर जेलस्की बन्छ भन्छन् क्या कसैले होइन, ए बाबा जेलस्की बालेन बन्लान्, ल एकछिन मानौँ रवि बन्लान्, त्यो पछाडिका सबै युवा त बन्दैनन् नि, तिनलाई त देशको माया भएरै आएन नि यहाँ नेपालमा। त्यसो हुनाले तपाईँको चाहिँ म भर परौँ। अब सुशासनको अलिकति सुरुवात लक्षण देखियो।
आश गरौँ।
अब केपी ओलीलाई जेल हालेको मात्रै कुरा होइन नि, यहाँ त डाँका चोर तस्कर अब यिनी माफियाहरू सबै कहाँ चाहिँ अब यिनीहरू पस्या छन्, हुटुटी छ, गर्छौँ भनेका छन्।
माफिया
अब केही केही हतारमा निर्णय गर्दा केही केही कुरा ब्याक हुन पर्ला। त्यत्रो एमाले पार्टी अब 2003 सालदेखिको पार्टीले त अस्ति उहाँ सदनमा बोलेको कुरो 24 घन्टा नबित्दै फिर्ता लिन पर्दो रहेछ भने यिनी त युवा हुन्, नयाँ हुन्, अब भर्खर सिकारु छन्, यिनले गल्ती गरेछन् भने फेरि सुधार्छन्। यिनले नै अस्ति आउँदैन गल्ती गरे, मतलब गल्ती गरे रहेछन्, भोलिपल्ट हटायो वेबसाइटबाट। त सच्याउने ठुलो कुरा हो, सच्याउने आत्मालोचना गर्ने होइन।
सच्याउनु ठुलो कुरा हो। शुभकामना दिउँ अहिलेलाई।
अहिलेलाई होइन, हामी समर्थन गरौँ, राम्रो गर भनौँ होइन, हामीले विरोध नगरौँ, 100 दिन हेरौँ, त्यसपछि अनि यसको बारेमा छलफल गरौँ।
हस्
ल हस् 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 हस्, नमस्कार।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।